ल, हामी यो सकिसकेको थियो। अब हामीले area and the branch of social security भन्ने चाहिँ थियो। ल मलाई भन्नु त है, यो सोसल सेक्युरिटी र सोसल प्रोटेक्सन्सको यो मेजर यसको डिफ्रेन्सेस के हो? सोसल सेक्युरिटी र सोसल प्रोटेक्सन्सको कन्ट्रिब्युसन्स बेस्ड कुन हुन्छ? सोसल सेक्युरिटी हुन्छ कि social protections? Contributions, social security. Okay, so social protections चाहिँ नन कन्ट्रिब्युटरी बेस्ड हुन्छ होइन। अनि सोसल सेक्युरिटी चाहिँ तपाईँको के हुन्छ भन्दा जेनरली कन्ट्रिब्युटरी बेस्ड हो। ब्रोडली हेर्नुपर्ने हुन्छ। पहिला सुरु हामीले सोसल प्रोटेक्सन्स हेर्छौँ। सोसल प्रोटेक्सन्सभित्र दुईवटा, कन्ट्रिब्युटरी बेस र नन कन्ट्रिब्युटरी बेस। जब त्यो सोसल सेक्युरिटी कन्ट्रिब्युटरी बेसमा हुन्छ त्यो के हुन्छ अब त्यहाँ त्यो सोसल सेक्युरिटीमा टर्न हुन्छ क्या है, त्यसरी ट्रान्सलेट चाहिँ हुने चाहिँ हुन्छ। यो पर्सपेक्टिभ हेर्नु पर्यो। So social security, so broadly social security भनेको आफैमा सोसल प्रोटेक्सन्स भन्न खोजेको पनि हो है। सो सोसल प्रोटेक्सन एकदम ब्रोड हुन्छ है। अहिले हामी डिफ्रेन्स पनि हेर्छौँ, एक्जाममा धेरैचोटि आएको क्वेसन्स छ। So area and branches of social सेक्युरिटीको यो ILO social security minimum standard conventions 1952 छ, नम्बर 102 छ। त्यसले चाहिँ सोसल सेक्युरिटीको 9वटा ब्रान्चलाई रिकगनाइज गरेको छ है। So medical care, sickness benefits, unemployment benefits है, अनइम्प्लोइमेन्ट बेनिफिट्स पनि हुने रहेछ सोसल सेक्युरिटीको। अनि कुनै कम्पनीमा काम गर्थ्यो, त्यो कम्पनी पछि डुब्यो होइन, अब त्यो अनइम्प्लोइमेन्ट बेनिफिट्स पनि दिनु पऱ्यो भन्ने कुरा। ओल्ड एज बेनिफिट्स, पेन्सनहरू आउँछ। अनि इम्प्लोइमेन्ट इन्जुरी, काम गर्दा गर्दै occupational health and सेफ्टीको इस्यु पनि आउँछ नि। ठुल्ठुलो मसिनरीसँग काम गर्ने बेला हातै तपाईँको चाहिँ भाँच्यो अरे होइन, हात भाँचिसकेपछि सम्बन्धित कम्पनीले होइन, यदि राज्यले त्यो कम्पनी ओन गर्छ भने होइन, फुल्ली ओन गर्छ अथवा पार्सियल्ली ओन गर्छ भने राज्यले गर्नु, नत्र प्राइभेट सेक्टरले गर्नु पऱ्यो। फ्यामिली बेनिफिट्स होइन, ब्रेड विनरको डेथ भयो अरे होइन, सो अरू फ्यामिलीले पनि बेनिफिट्स पाउनुपर्छ। म्याटर्निटी, प्रेग्नेन्सीको बेला इन्भ्यालिडिटी होइन, सर्भाइभल्स बेनिफिट्स, यो ओभरअल चाहिँ यति यो बेनिफिट्सको स्किम्सहरू चाहिँ यो ILO social security conventions 1952ले रिकगनाइज गरेको छ। र यो सबै 9वटा ब्रान्चेसको अब्जेक्टिभ्स के हो भनेर भन्दाखेरि चाहिँ साथीहरू, यो सबै 9वटा ब्रान्चको अब्जेक्टिभ चाहिँ प्रोटेक्सनै हो है, प्रोटेक्सन्स नै हो इन the events of होइन, इन the events of तपाईँको कन्टिजेन्सी सिचुएसन्सहरू होइन, अनडिजायर्ड इभेन्ट्स सर्कमस्टान्सेसको बेला होइन, हार्म भएको बेलामा चाहिँ अब यसले प्रोटेक्सन चाहिँ दिने हो होइन। हार्मको रिस्क मिनिमाइजेसन्सको अप्रोच हो है। आफैमा सोसल सेक्युरिटी भनेको के हो? रिस्क मिनिमाइजेसन्सको अप्रोच हो। सो लोकसेवाको फेभरेट क्वेसन्स है, difference between social security and social protections धेरैचोटि आएको साथीहरू, एकदम फेभरेट। अब यो एन्सर लेख्ने एकदमै प्याटर्न चाहिन्छ है, यो तपाईँको एकदम प्याटर्नाइज तरिकाले लेख्नुपर्ने चाहिँ हुन्छ होइन। अब हेरौँ सोसल सेक्युरिटी र सोसल प्रोटेक्सन्समा ILO रिकमेन्डेसन नम्बर 202ले के भन्यो? सोसल सेक्युरिटी र social protections both are the part of same policy concept, social policy concept भन्यो होइन। सामाजिक नीतिकै दुवै अभिन्न अङ्ग हुन् भन्ने चाहिँ ILO 2002ले भन्यो होइन, सोसल सेक्युरिटी र सोसल प्रोटेक्सन चाहिँ। अनि नेपालको कन्टेक्समा है सोसल सेक्युरिटी र सोसल प्रोटेक्सनलाई एकदमै सिनोनिमसली युज गरियो क्या, कन्स्टिट्युसन्समा, पिरियोडिक प्लानमा, बजेटमा कतै सोसल सेक्युरिटी हालेको छ, कसै सोसल प्रोटेक्सन हालेको छ, तर त्यसको लजिक, त्यसको ऱ्यासनालिटीको आधारमा हालिएन। त्यो एउटा सोसल सेक्युरिटी एक्ट भन्ने छ नि, त्यो हुनुपर्ने सोसल प्रोटेक्सन एक्ट हो क्या होइन। हाम्रो पोलिसी मेकर्सहरूले, ल मेकर्सहरूले अब त्यसलाई चाहिँ त्यसको सैद्धान्तिक आधारै बुझ्न सक्नु भएन होइन। सो इन्टरनेसनल लिट्रेचर र आइएलओको भ्यूमा चाहिँ there is a very thin line of demarcations between them. ल हेर्नु, नेपालले चाहिँ यसरी यो फर्मेटमा एन्सर लेख्ने, जसले लेख्छ त्यसले बढी नम्बर ल्याउँछ, डाइरेक्ट जाने होइन है, पहिला सुरु के भएको यो भनिदिनु पऱ्यो होइन। So however international literature and ILO होइन, यो इन्टरनेसनल लिट्रेचरको रिभ्यू गर्ने र आइएलओको भ्युज हेर्ने हो भने there is a एकदम thin line of demarcations between them भन्ने अनि सुरु गर्ने है। सो यो कुरा चाहिँ हेर्नु पर्यो। एस्पेक्ट सोसल प्रोटेक्सन र सोसल सेक्युरिटीको डेफिनेसन्स होइन, broad policy to reduce poverty and vulnerability across all sectors, contributory schemes for income security mainly in formal employment sector. Social security भनेको फर्मल इम्प्लोइमेन्ट सेक्टरमा मात्रै हुन्छ। तपाईँले कहिले विचार गर्नुभएको छ इन्फर्मल सेक्टरमा सोसल सेक्युरिटी जेनरली हुँदैन नि, इन्फर्मल सेक्टरमा त सोसल प्रोटेक्सन्स हुन्छ है। जस्तो होइन इन्फर्मल सेक्टरमा कोही एउटा चाहिँ भारी बोकेर आफ्नो जीवनयापन गर्छ भने होइन, अब त्यसलाई तपाईँको भोलि अब इन्कम सेक्युरिटी सोसल सेक्युरिटी दिनै सक्दैन कि ऊ इन्डिभिजुअल्ली सेल्फ इम्प्लोइमेन्ट हो होइन। सेल्फ इम्प्लोइमेन्ट भएकोलाई चाहिँ तपाईँको सोसल सेक्युरिटी दिन गाह्रो हुन्छ, कसले दिने त, समस्या हुन्छ, उसलाई सोसल प्रोटेक्सनै दिने हो होइन। तर पछिल्लो समय होइन, पछिल्लो समय तपाईँको फेरि नयाँ दृष्टिकोण आएको छ, राज्यले नै तिनीहरूलाई हेर्दैन, कन्ट्रिब्युसन्स बेस्ड सोसल सेक्युरिटी भन्ने छ होइन। त्यसमा अब उनीहरूले चाहिँ सडन कन्ट्रिब्युट गर्छन् भने, उनीहरूले पनि कन्ट्रिब्युट गर्छन् भने होइन, उनीहरूलाई पनि सोसल सेक्युरिटीको स्किम्सभित्र चाहिँ ल्याउन चाहिँ सकिन्छ है। I know in this news from Mexico, old age allowances are also referred as social welfare. ठिक हो होइन, ठिक हो, अहिले हामीले पढेको थियौँ त, ठिकै त हो नि। सोसल वेलफेयर भन्न मिल्छ होइन, टेक्निकल्ली अलिकति कसरी हेर्ने हो भन्ने कुरा हो है महादेव शाहजी, टेक्निकल्ली कसरी हेर्ने हो भन्ने होइन। मेक्सिको एकदमै फेमस हो होइन, मेक्सिको त अझ के, मेक्सिको तपाईँको त उनीहरूको सोसल प्रोटेक्सन्स नै युनिभर्सल केयर हो है, उनीहरूको चाहिँ युनिभर्सल केयर हो मेक्सिको होइन। मेक्सिको अहिले हेरौँला, म लास्टमा तपाईँहरूलाई चाहिँ भनिदिउँला होइन। मेक्सिको युनिभर्सल र अनकन्डिसनल सोसल प्रोटेक्सन्स प्लान हो। मेक्सिकोमा त के छ भन्दाखेरि चाहिँ एकदम तपाईँको कस्तो छ भन्दा एकदमै ब्ल्याङ्केट अप्रोचमा सोसल प्रोटेक्सन्स दिइन्छ। I think तपाईँले हेर्नुभयो कि हेर्नुभयो भने त्यहाँ एभ्री मेक्सिकन ओभर 65 होइन, 65 इयर्सभन्दा बढी कटेको मेक्सिकन्सलाई चाहिँ होइन मन्थली पेन्सन्सको रूपमा चाहिँ $330 चाहिँ मन्थली होइन एभ्री टु मन्थ्स दिइन्छ है। मेक्सिकोमा ब्ल्याङ्केट एप्रोचको रूपमा दियो कि त्यति दिएपछि अब तिमीहरूले त्यो महिनाको हामीले चाहिँ $330 दिन्छौँ, अब त्यसले चाहिँ एजुकेसन हेल्थ सबैमा चाहिँ तिमीहरूले आफैले खर्च गर्नु भन्ने चाहिँ हो है मेक्सिको कन्सेप्ट है। सो त्यसलाई सोसल वेलफेयर भन्न पनि मिल्छ होइन, सोसल प्रोटेक्सन्सकै एउटा पार्ट हो सोसल वेलफेयर, हामीले हिजो डिटेल पनि हेरेको थियौँ। ल सोसल सेक्युरिटी भइहाल्यो, यसको वाइडर कन्सेप्ट होइन, सोसल सेक्युरिटी पनि पर्छ सोसल प्रोटेक्सनमा है। जब सोसल सेक्युरिटी पऱ्यो बित्तिकै सोसल प्रोटेक्सनमा जब सोसल सेक्युरिटी पऱ्यो, जब तपाईँको कन्ट्रिब्युसन्स बेस्ड हुन्छ त्यो सोसल सेक्युरिटी हुन्छ भनेर हामीले पढ्यौँ होइन। Assistant and labour programs narrower हुन्छ, a subset within social protections है, यो सबसेट हो सोसल प्रोटेक्सन्सभित्रको। Coverage formal and informal sector दुवैमा हुन्छ, यो मोस्टली फर्मल सेक्टर्समा हुन्छ। Nature contributory and non contributory होइन, यसको मेनली कन्ट्रिब्युटरी हुन्छ। टार्गेट ग्रुप भल्नेबल ग्रुप्स हो, those at the risk, individual who have contributed, जसले कन्ट्रिब्युसन्स गर्छ त्यसले नै पाउने हो सोसल सेक्युरिटी होइन, अरूले चाहिँ पाउँदैन। सर्ट टर्म र लङ टर्म हुन्छ सोसल प्रोटेक्सन्स, यो मेनली लङ टर्म चाहिँ हुन्छ। Focus both present and future निड्सलाई focus गर्छ, यसले प्राइमेरीली फ्युचर निड्सलाई फोकस गर्छ। यो सोसल प्रोटेक्सन्सको फन्डिङ कहाँ आउँछ? ट्याक्स बेस्ड र नन ट्याक्स बेस्ड कन्ट्रिब्युसन्स है। तर यसको चाहिँ सोसल सेक्युरिटीकै सुरुमै जुन कन्ट्रिब्युसन्स गर्छ नि, सुरुमै जुन इम्प्लोइले कन्ट्रिब्युसन्स गर्छ त्योबाट नै आउँछ। इन्भल्भमेन्ट, गभर्मेन्ट्सको इन्भल्भमेन्ट हुन्छ, sometime NGO, government employees, workers होइन, यसमा चाहिँ वर्कर्सको पनि इन्भल्भमेन्ट चाहिँ हुन्छ है। सो डेभलपिङ र लिस्ट डेभलप कन्ट्रीमा सोसल प्रोटेक्सन्सको कन्सेप्टहरू युज हुन्छ होइन। जहाँ चाहिँ रिच कन्ट्री हुन्छ, रिच कन्ट्रीमा चाहिँ डेभलप वा रिच कन्ट्रीमा सोसल सेक्युरिटीको कन्सेप्ट चाहिँ युज हुन्छ। ल मलाई भन्नु त, किन सोसल सेक्युरिटीको सोसल प्रोटेक्सन्सको कुरा डेभलपिङ र एलडिसीले युज गर्छ, तर सोसल सेक्युरिटीको कुरा किन डेभलप कन्ट्रीमा बढी युज हुन्छ? ल प्लिज, ल I just need a logic, I just need a logic है, भन्नु त।
Target group vulnerable. Okay Rupesh, people can contribute in developed countries. Perfect Arunji है, कन्ट्रिब्युट गर्न सक्छ क्या होइन, पिपलले कन्ट्रिब्युट गर्न सक्छ होइन, तर एलडिसी र डिसीमा कन्ट्रिब्युट जेनरली गर्न सक्दैन। रुपेश बोहराजीले भने जस्तो टार्गेट ग्रुप एकदम भल्नेबल हुन्छ, टार्गेट ग्रुप एकदम भल्नेबल चाहिँ हुन्छ है यो उसमा, स्पेसल्ली यो एलडिसी र डिसीमा है, लिस्ट डेभलप कन्ट्री र डिसीमा। उता जेनरली के हुन्छ भन्दाखेरि चाहिँ सोसल मिनिमम त सबैको पुगिसकेको हुन्छ क्या, एउटा सोसल सेफ्टी नेटमा त डेभलप कन्ट्रीमा सबै पुगिसकेको हुन्छ। उनीहरूको त अझै लिभिङ स्ट्यान्डर्ड हाई कसरी गर्ने हो भन्ने सोचतिर हो नि त डेभलप कन्ट्रीको, उनीहरूलाई त सोसल मिनिमम चाहिँदै चाहिँदैन है। सो त्यो कुरा चाहिँ हो हामीले चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ होइन। सो तर पछिल्लो समय होइन हाम्रो देश, हाम्रो जस्तो देशमा पनि होइन यो कन्ट्रिब्युसन्स बेस्ड सोसल सेक्युरिटीमा specially informal sector, self employment sector, foreign employment sectors होइन, टेम्पोररी र कन्ट्र्याक्ट्समा कन्ट्र्याक्ट यो इम्प्लोइमेन्ट सेक्टर त्यसलाई पनि जोड्ने भनेको छ, म पछि आउँछु है। जेनरली होइन थिन यस्तो चाहिँ डिमार्केसन छ है, यति चाहिँ तपाईँहरूले लेख्नु पर्यो। अब सोसल सेक्युरिटी स्टेयरकेस यो बुझेपछि तपाईँहरूले अझै धेरै बुझ्नुहुन्छ है। The image of the social security staircase emerges from the extension of social security coverage. It signifies that the social protection system can and should move up the staircase with the extended coverage, level and quality of benefits and service provided. This is necessary as the economy grows. ल हेर्नु है, ल अब ध्यान दिएर सुन्नु, यो फिगर बुझ्नुपर्छ। कहिलेकाहीँ सोसल सेक्युरिटी स्टेयरकेस भनेको के हो भनेर आइदिन सक्छ। ल हेरौँ, ल इन्डिभिजुअल र हाउस होल्ड इन्कम होइन, एक लेभलको सोसल प्रोटेक्सन सबैलाई हुनुपर्ने हुन्छ होइन, सोसल सेफ्टी नेटमा सबै हुनुपर्ने हुन्छ होइन, एसेन्सियल हेल्थ केयर होइन, अनि बेसिक इन्कम त सबैलाई हुनुपर्ने हुन्छ। मेक्सिकोमा गरे जस्तो होइन, अघि एकजना साथीले भन्नुभएको थियो होइन, pensions every Mexican over 65 who lives in the country can claim a pensions $330 every 2 months होइन। त्यो सबैले पाउनु पर्यो, किनकि त्यो सोसल सेफ्टी नेट हो क्या, उसको जीवनसँग सम्बन्धित छ क्या, लिभलीहुडसँग सम्बन्धित कुरा त होइन राज्यले जसै प्रोभाइड गर्नुपर्ने हुन्छ। राज्यले त्यस्तोमा बजेटरी कन्स्ट्रेन्ट्स देखाउनै सक्दैन होइन। मान्छेको अस्तित्वको कुरामा, लिभलीहुडको कुरामा basic minimum livelihood, social minimum होइन, जति चाहिँ उसलाई चाहिँ आफ्नो जीवन बाँच्नको लागि चाहिन्छ नि त्यति त उसले कन्ट्रिब्युट गर्नुपर्छ। एसेन्सियल हेल्थ केयरहरू, इन्कम सेक्युरिटी सबैलाई दिनु पर्यो, त्यो मिनिमम हुन्छ। तर जब तपाईँको चाहिँ के हुन्छ होइन, अब इन्डिभिजुअलको इन्कम बढ्दै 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 जान्छ, ऊ कन्ट्रिब्युसन बेस्ड सोसल सेक्युरिटीमा पनि आउन सक्यो अब है। जब उसको इन्कम बढ्दै आउँछ ऊ कन्ट्रिब्युसन बेस्ड सेक्युरिटीमा पनि बिस्तारै ऊ इन्टर हुन्छ होइन। उसले चाहिँ अब ठुल्ठुलो तपाईँको प्राइभेट सेक्टरमा मानव काम गर्यो अथवा गभर्मेन्ट सेक्टरमै काम गर्यो होइन, आफ्नो तलबको सर्टन पर्सेन्ट चाहिँ पछि फेरि पाउने गरेर होइन, पेन्सन्सको रूपमा एकमुष्ट रकमको रूपमा पाउने गरेर उसले हरेक मन्थली सेलरीमा कन्ट्रिब्युट गर्यो अरे होइन। हो, त्यो कन्ट्रिब्युसन बेस्ड सोसल सेक्युरिटीमा जाने भयो। तर सोसल प्रोटेक्सन फ्लोरको त सबैले तपाईँको त्यति त इन्स्योर त गर्नु नै पर्यो राज्यले होइन। त्यो बाहेक आफूले कन्ट्रिब्युसन्स गरेको पनि कन्ट्रिब्युसन्सको पाउने भयो। अनि भोलुन्ट्री इन्सुरेन्स कहिलेकाहीँ हामी आफैले हेरौँ न होइन, हाम्रो छुट्टै कन्ट्रिब्युसन्स ल सरकारी कर्मचारीको पनि अब पछिल्लो समय त सबै कन्ट्रिब्युसन्स बेस्ड सोसल सेक्युरिटीमै जाने हो होइन। अब आउने जति सबै कन्ट्रिब्युसन्स बेस्ड सोसल सेक्युरिटीमै जाने हो। अब त्यो बाहेक त मैले पनि आफूले छुट्टै इन्सुरेन्स गर्न सक्ने भयो नि, नेसनल इन्सुरेन्स कम्पनी के के छ नि यहाँ होइन, यो इन्सुरेन्स कम्पनीहरूको होइन, त्यो छुट्टै मैले इन्सुरेन्स गरेँ त्यो पनि त मैले पाउने भएँ, तर मेरो इन्कम त्यसमा हाई चाहियो फेरि है। हो यो कुरा। सो सोसल प्रोटेक्सन बढ्दै जाने भयो होइन, मिनिमम सबैले पाउने भयो होइन, इन्कम बढ्दै गएपछि होइन सोसल प्रोटेक्सन पनि बढ्दै जाने रहेछ है। यो फिगर चाहिँ क्लियर हुनुपर्ने हुन्छ तपाईँले, सोसल सेक्युरिटी स्टेयर केस भनेर भन्छ यो फिगरलाई है। सो जे भने पनि social security net, social safety net, social minimum जे भने पनि तपाईँको के हो भनेर भन्दाखेरि चाहिँ यो सोसल प्रोटेक्सन फ्लोरलाई जनाएको है। यो social security net, social safety net, social minimum के भन्न खोजेको के हो भनेर भन्दाखेरि चाहिँ साथीहरू होइन, यो भन्न खोजेको तपाईँको जेनरली के हो भन्दा बेसिक राज्यले चाहिँ सबैलाई basic income, basic health care, basic educations होइन, बेसिक सेल्टर होइन, त्यो चाहिँ इन्स्योर चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हो, होइन? हाम्रो पनि कति धेरै कति धेरै प्रकारको औषधिहरू फ्रीमा दिने भन्ने सरकारको स्किम्स छ नि, त्यो के हो भनेर भन्दाखेरि चाहिँ सोसल सेफ्टी नेटको कन्सेप्ट, होइन? सोसल मिनिममको कन्सेप्ट, होइन? सोसल प्रोटेक्सन्स फ्लोरको कन्सेप्ट हो त्यो। सो हेरौँ यसलाई डेफिनेसन्समा। एकचोटि क्वेसन्स आएको छ है, 98 भन्नुभएको छ रुपेश बोहराजी है। यो चेन्ज भइरहेको छ है, अहिले चाहिँ 98 हो। ओके, ल ल हेरौँ है त, यो क्वेसन आएको छ social security net, social minimum भनेको के हो भन्नु। So it means the basic services or guarantees that need to be provided by state, such as universal health care, unemployment benefits, certain level of free education, homeless shelter, and sometimes subsidy service such as public transport that prevents individual from falling into the poverty. एउटा कुरा याद गर्नु पर्यो, सोसल सेफ्टी नेट र सोसल मिनिममले त्यो पोभर्टीको जुन थ्रेसोल्ड लाइन छ नि, त्योभन्दा अलिकति माथि लाने काम मात्रै गर्छ है। यसले चाहिँ एकदमै हायर लिभिङ स्ट्यान्डर्ड त गर्दै गर्दैन साथीहरू, होइन? तपाईँलाई चाहिँ त्यो अब्सोल्युट पोभर्टीको त्यो लाइन छ नि, त्यो लाइनबाट मात्रै उसले के गर्ने हो, तपाईँलाई अपलिफ्ट गर्ने भयो, होइन? त्यो लाइनसम्म चाहिँ उसले चाहिँ के गर्ने भयो, अलिकति अपलिफ्ट गर्ने भयो, सो that तपाईँ चाहिँ पोभर्टीको ट्र्यापमा नपर्नुहोस्, होइन? पोभर्टीको भिसियस साइकलमा तपाईँको लाइफ नगओस् भनेर, नजाओस् भनेर सोसल सेफ्टी नेट र सोसल मिनिममले त्यो बेसिक प्रोटेक्सन्स, होइन, बेसिक मिनिमम प्रोटेक्सन्स चाहिँ दिने काम चाहिँ गर्छ। एक्जाम्पल है, direct cash transfer to the single mother with several children, होइन? यसमा यति गर्न सक्यो। From that cash she can give her children a better chance of becoming successful members of society rather than caught in the hopelessness of extreme poverty, होइन? सिङ्गल मदरलाई डाइरेक्ट क्यास ट्रान्सफर दियो भने अब चिल्ड्रेनलाई हेल्प गर्छ, होइन? चिल्ड्रेन भोलि पोभर्टीमा जान पाउँदैन भन्ने कुरा चाहिँ हो है। यो कुरा चाहिँ तपाईँको चाहिँ हो, हामीले हेर्नुपर्ने हुन्छ। So national social protection floor should include है। यो सोसल प्रोटेक्सन फ्लोरमा के के हुनुपर्ने हुन्छ अरे हेर, यसमा सोसल सेफ्टी नेट अथवा social minimum, social security net, यसमा के हुनुपर्छ भन्दाखेरि at least universal health care. के हो युनिभर्सल हेल्थ केयर भनेको? केही होइन, केही हेल्थ केयरमा चाहिँ राज्यले चाहिँ सबैलाई फ्रिली एभाइलेबल गराउनु पर्ने हुन्छ है। केही बेसिक इन्कमभन्दा लो छ भने, होइन, थ्रेसोल्ड इन्कमभन्दा लो भएकोलाई चाहिँ basic universal health care available गराउनु पर्ने हुन्छ बेसिक, होइन? राज्यले सिटामोलै नदिने भन्ने हुन्छ? तपाईँको थाहा छ कि थाहा छैन? सिटामोल फ्री हो है, 98 प्रकारको औषधि फ्री हो। म सर मैले फ्रीमा पाएकै छैन भन्नुहुन्छ, तपाईँ फेरि कहाँ जानु पऱ्यो? प्राइभेटले चाहिँ दिँदैन नि त। तपाईँ जाने नर्भिक अनि मेडिसिटी, अनि त कहाँबाट फ्री पाउनुहुन्छ है? सरकारी अस्पतालमा चाहिँ पाउनुहुन्छ। बेसिक एजुकेसन, होइन, संविधानले नै, होइन, तपाईँको के भनेको छ, बेसिक यो एजुकेसन चाहिँ तपाईँको फ्री र कम्पलसरी हुन्छ भनेर भनेको छ। एसेन्सियल गुड्स एन्ड सर्भिसेस, होइन, basic income security to children, होइन, चिल्ड्रेनलाई पनि बेसिक इन्कम सेक्युरिटी चाहिँ दिनुपर्ने चाहिँ हुन्छ। अनाथालयमा बसेका चिल्ड्रेनहरूलाई राज्यले हेर्नुपर्छ भन्ने। Under universal old age and disability pensions, है, एटलिस्ट तपाईँको चाहिँ अब पेन्सन छैन भने ओल्ड एज र डिसेबिलिटी पेन्सन चाहिँ दिनु पर्यो, होइन, भन्ने कुरा। युनिभर्सल बेसिक इन्कम, सबैको तपाईँको चाहिँ एउटा बेसिक इन्कम चाहिँ राज्यमा सबैले एक लेभलको बेसिक इन्कम चाहिँ खानुपर्ने हुन्छ, होइन, प्रोभाइड गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। के हो यो? मलाई युनिभर्सल बेसिक इन्कमको एउटा इक्जाम्पल दिनु त। युनिभर्सल बेसिक इन्कमको एनिवान? $1 per day. Okay, अहिले मैले भने नि, यो भनेको के हो भनेर भन्दाखेरि चाहिँ युनिभर्सल बेसिक इन्कम भनेको गभर्मेन्टले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सिटिजन्सलाई, धनी गरिब जे जस्तो भए पनि, होइन, अझ गरिबलाई त बढी प्रायोरिटी दिनु पर्यो, त्यसमा चाहिँ सडन लेभलको पैसा चाहिँ उसलाई चाहिँ दिनु नै पर्ने हुन्छ है। युनिभर्सल सबैलाई दिने क्या है। It is provided to all citizens, होइन, irrespective of their income level, unemployment के छ भने बेसिक सबैले सरकारले हालिदिने कि है। अनकन्डिसनल हुन्छ यो है, अनकन्डिसनल तपाईँको चाहिँ जेनरलले चाहिँ हुन्छ। सो रेगुलर यसमा होइन, मन्थली पनि गर्न सक्यो, विकली पनि गर्न सक्यो, फोर्टनाइटली पनि गर्न सक्यो होइन। यो डाइरेक्ट क्यास ट्रान्सफर हो है, डाइरेक्ट क्यास ट्रान्सफर चाहिँ हो है। त्यो कुरा चाहिँ हो। युनिभर्सल बेसिक इन्कम भनेको सबैलाई एक लेभलको बेसिक इन्कम चाहिँ दिने। अहिले पछिल्लो समय कुरै त्यही उठिरहेछ है। मैले तपाईँहरूलाई भनिसकेँ, जस्तो यो मेक्सिकोमै होइन, एभ्री 2 मन्थ्समा $330 पेन्सन चाहिँ दिने सबैलाई, धनी यो ओभरअल चाहिँ सबैलाई चाहिँ युनिभर्सलले चाहिँ दिने चाहिँ काम गरिन्छ। ल यो हेरौँ। ल, the four level comprise a set of basic guarantees for all. Basic guarantees चाहिँ सबैलाई चाहिँ दिनुपर्ने हुन्छ भन्ने चाहिँ हो होइन। The for people with contributory capacity a second level contributions based social security can be introduce. ल हेर्नु है, जसले कन्ट्रिब्युसन्स गर्न सक्छ नि त्यसलाई अझै तपाईँको हामीले चाहिँ मोर तपाईँको मोर कभरेज गर्ने सोसल सेक्युरिटीको स्किम्स दिन सकिन्छ होइन। For those who wish for higher level protection, जसलाई एकदमै हायर लेभल प्रोटेक्सन चाहिएको छ नि, टप फ्लोर भोलुन्ट्री इन्सुरेन्स पनि उसले चाहिँ गर्न सक्यो, भोलुन्ट्री प्राइभेट इन्सुरेन्स है। यो कुरा चाहिँ कुरा। र मलाई एउटा भन्नुहोस् त, सोसल सेफ्टी नेट चाहिँ राज्यले चाहिँ मसँग पैसा छैन, म त दिन सक्दिनँ होइन, म त दिन सक्दिनँ, मसँग त पैसा छैन भनेर भन्न पाउँछ? भन्न पाउँछ? होइन। स्टेटको होइन, स्टेटले चाहिँ क्यापेबिलिटीलाई चाहिँ डिफेन्स लिन चाहिँ पाउँदैन है। स्टेटले चाहिँ म त राज्यसँग पैसै छैन भन्ने चाहिँ पाउँदैन। सोसल मिनिमम सबैलाई ग्यारेन्टी गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ हो है। त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। सेक्युरिटीमा रिभाइज गरेर घटाउन सकिन्छ भनेर भन्नुभएको छ। हो, यो क्वेसन चाहिँ आएको हुनाले अब यति कुरा बुझेपछि त भइहाल्यो। ल, importance objectives of social security, social protections होइन, जे भने पनि अब होइन, ग्लोबल फाइनेन्सियल क्राइसिस र इकोनोमिक क्राइसिसको बेला होइन, युरोजोन इकोनोमिक क्राइसिस होइन, त्यो तपाईँको ग्लोबल इकोनोमिक क्राइसिस भएको बेलामा नि के देखियो भन्दाखेरि सोसल प्रोटेक्सन, सोसल सेक्युरिटी जस्ता टुल्सहरू चाहिँ इकोनोमिक स्टेबलाइजर रहेछन् क्या, अटोमेटिक इकोनोमिक स्टेबलाइजर होइन, इकोनोमीलाई उनीहरूले स्टेबिलिटी दिने रहेछन् है। यो चाहिँ जेनरल्ली होइन, यो अनडिजायर्ड सिचुएसन्समा, कन्टिजेन्सी सिचुएसन्समा होइन, यो इन्स्टेबिलिटीको सिचुएसन्समा होइन, त्यति बेला चाहिँ सोसल सेक्युरिटी, सोसल प्रोटेक्सन्स भनेको त एनेक्डोट रहेछन्, एन्टिबायोटिक नै रहेछ है। सो हेरौँ, सो यसको हेरौँ ल, अब्जेक्टिभ्स इन्कम स्टेबिलिटी, डिसएडभान्टेज पपुलेसनलाई अपलिफ्ट गर्ने होइन, अनि टु अचिभ एसडिजी होइन, यसको चाहिँ अब्जेक्टिभ्स भनेको चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल अचिभ गर्नको लागि हो। सबै एसडिजी अचिभ गर्नको लागि कहीँ न कहीँ पिपललाई चाहिँ social protection, social security फ्रेमवर्कभित्र राख्नुपर्छ। SDG 1.3 calls to implement the social protection system or floor to end poverty by 2030 भनेको छ। अनि to contribute to social cohesions, unity and stability होइन, सोसल युनिटी स्टेबिलिटी गर्नको लागि, नेसन्स ग्रोथ, डेभलपमेन्ट र इकोनोमिक रिसिलियन्सका लागि होइन, स्टेट र पिपलको कोर्डियल रिलेसनसिप इस्टाब्लिस गर्नको लागि, राम्रो सम्बन्ध होइन, vicious cycle of poverty break गर्नको लागि होइन, लिभिङ स्ट्यान्डर्ड इन्क्रिज गर्नको लागि होइन, to create the situation of trust and confidence of people over the government होइन, राज्यप्रतिको सेन्स अफ बिलोङ्गिङनेस भन्छ नि, त्यो trust, ownership, sense of belongingness बढाउनको लागि पनि तपाईँको चाहिन्छ। To upheld the principle of doctrines of parens patriae. के हो डक्ट्रिन अफ प्यारेन्ट्स पेट्राए भनेको? डक्ट्रिन अफ प्यारेन्ट्स पेट्राए भनेको के हो? डक्ट्रिन अफ प्यारेन्ट्स पेट्राए भनेको के हो? स्टेट एज अ गार्जेन हो, सबै पर्फेक्ट है। स्टेट एज अ गार्जेन, अभिभावकत्व भन्नुभएको छ, अभिभावक हो। सो डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्छ, रुल अफ ल, गुड गभर्नेन्सलाई स्ट्रेन्थेन गर्ने काम गर्छ, इन्टरनेसनल लिगल अब्लिगेसन फुलफिल गर्छ, अनि ग्लोबलाइजेसन्स, न्यू लिबरालिजम, क्रोनिक क्यापिटलिजमले ल्याएको च्यालेन्जलाई यसले काउन्टर गर्छ। किन साथीहरू सोसल प्रोटेक्सन्सले ग्लोबलाइजेसन्स, न्यू लिबरालिजम र क्रोनिक क्यापिटलिजमले ल्याएको च्यालेन्जलाई कसरी काउन्टर गर्छ मलाई भन्नु त, भन्नु त।
यो सोसल प्रोटेक्सनले क्या साथीहरू, यो ग्लोबलाइजेसन्स, न्यू लिबरालिजम, क्रोनिक क्यापिटलिजमले ल्याएको हो, होइन? च्यालेन्जबाट चाहिँ कसरी काउन्टर गर्छ? ल, कसरी काउन्टर गर्छ? थाहा भएन? ल, एभ्री पोइन्ट। महादेव शाहजीले एउटा भन्नुभयो, wealth accumulations to the particular group is prevented. Okay, wealth एकुमुलेसन्सलाई हुन दिँदैन अनि सोसियलिजम ओरिएन्टेसन्स हुन्छ, makes the playing level equal playing field for disadvantaged group. Arun Bhattarai, perfect, by providing basic required facilities. Okay, अब न्यू लिबरालिजम, क्रोनिक क्यापिटलिजम, ग्लोबलाइजेसन सबैको उद्देश्य के हो भन्दाखेरि चाहिँ अब मोर ट्रेडलाई फोस्टर गर्ने, होइन, बोर्डरलेस वर्ल्ड क्रिएट गर्ने भन्ने न हो नि, इकोनोमिकली बोर्डरलेस वर्ल्ड क्रिएट गर्ने, होइन, जहाँ चाहिँ व्यापार चाहिँ फ्री होस् भन्ने कुरा नै हो यिनीहरूको अब्जेक्टिभ। अब त्यसले गर्दाखेरि डोमेस्टिक इन्डस्ट्री के हुन्छ, रिप्लेस हुन्छ क्या, कम्पिटिसन गर्न सक्दैन। अब डोमेस्टिक इन्डस्ट्रीमा काम गरेको मान्छेहरू के अनइम्प्लोइमेन्ट हुने भयो। तर जब सोसल प्रोटेक्सन्सको अब स्किम सोसल सेक्युरिटीको हुन्छ, अनइम्प्लोइमेन्ट भइसकेपछि पनि उसले चाहिँ रेगुलर इन्कम चाहिँ पाउने चाहिँ भयो। हो, त्यसरी चाहिँ राज्यले उसलाई चाहिँ हेरिदिने भयो भन्ने कुरा चाहिँ हो। सोसल जस्टिस र इग्यालिटेरियन सोसाइटी इस्टाब्लिस गर्नलाई हेल्प गर्छ, to promote distributive, redistributive and corrective justice, होइन? डिस्ट्रिब्युटिभ जस्टिस, रिडिस्ट्रिब्युटिभ जस्टिस र करेक्टिभ जस्टिसलाई नै यसले प्रमोट गर्छ। डिस्ट्रिब्युटिभ जस्टिस भनेको के हो? मैले पढाएको थिएँ। के हो डिस्ट्रिब्युटिभ जस्टिस भनेको? के हो? गाली गर्छु है, म गाली गर्छु। के हो डिस्ट्रिब्युटिभ जस्टिस भनेको? ल छिटो छिटो, के हो डिस्ट्रिब्युटिभ जस्टिस भनेको? प्रपर एलोकेसन्स अफ रिसोर्सेस भन्नुभएको छ। अनि इक्वल डिस्ट्रिब्युसन्स है, इक्वल डिस्ट्रिब्युसन्स डिस्ट्रिब्युटिभ, रिडिस्ट्रिब्युटिभ भनेको इक्विटेबल एप्रोच, करेक्टिभ जस्टिस भनेको के भन्दाखेरि चाहिँ मोर चाहिँ टाइपको रिस्टोरेटिभ जस्टिस जस्तो, होइन? त्यो यदि तपाईँको चाहिँ राज्यले सोसल सेक्युरिटी दिएन भने, होइन, सडन तपाईँको चाहिँ कोर्टमा केस गर्न मिल्छ, होइन? त्यो भन्ने कुरा चाहिँ हो, होइन? त्यो कोर्टमा केस गरेर कोर्टबाट पनि हामीले त्यो अर्डर ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ हो है। सो त्यो कुरा चाहिँ हो। केही कुराहरू डिस्ट्रिब्युटिभ जस्टिस भनेको के हुन् भनेर भन्दा चाहिँ साथीहरू, केही कुराहरू सबैलाई इक्वाली नै डिभाइड गर्नुपर्ने हुन्छ क्या, होइन? केही कुराहरू सबैलाई इक्वाली नै दिनुपर्ने हुन्छ। रिडिस्ट्रिब्युटिभ भनेको के हो, होइन? इक्वाली दिएर हुँदैन, केही कुराहरू इक्विटेबल बेसमा दिनुपर्ने हुन्छ है, इक्विटेबलले दिनुपर्ने हुन्छ। जसलाई जति चाहिएको छ, आवश्यक छ त्यति दिने, जो चाहिँ डिसएडभान्टेज ग्रुप छ त्यसलाई अपलिफ्ट गर्नुपर्ने हुन्छ, रिडिस्ट्रिब्युटिभ, होइन? Progressive taxation, redistributive. Corrective justice भनेको राज्यले केही पनि दिएन अरे, सोसल सेक्युरिटी पनि दिएन, सोसल प्रोटेक्सन्सहरू केही पनि दिएन, होइन? राज्यले चाहिँ हात उठायो भने त्यति बेला चाहिँ जुडिसियरी मार्फत, होइन, जुडिसियरीले अर्डर दिन सक्ने भयो, त्यो करेक्टिभ जस्टिस भन्छ, होइन? रिस्टोरेटिभ जस्टिस पनि हो। जस्तो, होइन, तपाईँहरूले कतिको थाहा भिक्टिमोलोजी भन्ने प्रिन्सिपल छ, होइन? भिक्टिम जस्टिस सिस्टम भन्ने हुन्छ। यसमा के हुन्छ, होइन, मानौ एउटा कुनै क्रिमिनल्सले के गर्यो भनेर भन्दा, होइन, सबै तपाईँको चाहिँ कुनै एउटा बच्चाको उसको फ्यामिली सबैलाई मारिदियो अरे, होइन, क्रिमिनलले त्यो रिसको झोकमा आएर। अब त्यो बच्चा त लाचार हुने भयो नि त, उसको कोही हुने भएन नि त, अनाथ हुने भयो। अब डक्ट्रिन अफ प्यारेन्ट्स पेट्राको सिद्धान्त अनुसार, होइन, अथवा अब भोलि राज्य कोर्टले के आदेश दिन सक्छ, कम्पेन्सेसन, होइन, त्यो कल्प्रिट्सबाट कम्पेन्सेसन दिनको लागि आदेश दिन सक्छ, होइन, त्यो अपराधीबाट, वा तपाईँको त्यो अपराधीको आर्थिक अवस्था एकदमै कम छ भने राज्यले नै भिक्टिम रिलिफ फन्ड भन्ने बनाएको छ है, त्यो भिक्टिम रिलिफ फन्डबाट पैसा दिन सक्छ। त्यो रिस्टोरेटिभ जस्टिससँग सम्बन्धित चाहिँ छ है। सो हेरौँ, यो फिगर बनाउनु पर्यो, होइन। Good investment in social security, job social security social प्रोटेक्सन्समा investment हुन्छ, गुड एजुकेसन्स पाउने भयो, होइन, इम्प्लोएबिलिटी, इम्प्लोएबल हुने भयो, होइन, इम्प्लोएबल स्किल्सहरू हुने भयो, होइन, फर्मल सेक्टरमा इम्प्लोयर हुने भयो, अनि सरकारलाई ट्याक्स पे गर्ने भयो। सरकारलाई ट्याक्स पे गर्ने बित्तिकै, होइन, सरकारले फेरि higher level of social protections स्किम्सहरू ल्याउन सक्ने भयो है। अनि त्यहाँबाट उठेको पैसा सोसल सेक्युरिटी र सोसल इन्भेस्टमेन्टमा फेरि हाल्न सक्ने भयो सरकारले। सो एउटा चाहिँ भिसियस साइकल चाहिँ हुन्छ है। So impact of investment and social security protections भन्ने कुरा चाहिँ हो। So provisions for social protections and social security in Nepal है। हाम्रोमा त सोसल प्रोटेक्सन, सोसल सेक्युरिटी हाम्रो त कल्चरल सिस्टमको जिन नै हो त्यो, हाम्रो त जिनमै छ होइन। हाम्रो नेपाली सोसाइटीको कल्चरल सिस्टमको जिनमा नै त्यो जेनेटिक भ्यालु भन्छ नि, त्यो जेनेटिक भ्यालु नै सोसल प्रोटेक्सन र सोसल सेक्युरिटी हो। मैले सुरुको क्लासमा अस्ति पनि भनेको थिएँ, मान्छे कसैको घरमा मऱ्यो भने, डेथ भयो भने हामी भेटी लिएर भेट्न जान्छौँ होइन, चामल लाने, पैसा दिने होइन, तेल फलफुल के के लाने गर्छौँ। त्यो के हो भन्दाखेरि चाहिँ आफ्नो सोसल प्रोटेक्सन र सोसल सेक्युरिटीको फ्रेमवर्क चाहिँ हो होइन। पहिला जोइन्ट फ्यामिली सिस्टम थियो होइन, जोइन्ट फ्यामिली सिस्टमले त प्राइमेरीली सोसल प्रोटेक्सन र सोसल सेक्युरिटीको लागि नै थियो, तर अहिले जोइन्ट फ्यामिली डिक्लाइन भयो होइन। सोसल प्रोटेक्सन्स अब स्टेटबाटै पाउनुपर्छ भन्ने के अलिकति मोमेन्टम पनि गेन भयो, वेलफेयर स्टेटका कन्सेप्टहरू आयो होइन, ह्युम्यानिजमका हो त्यो कुरा चाहिँ। So provision for social protection and social security नेपालमा कन्स्टिट्युसन अफ नेपाल हेरौँ है। Constitution of Nepal, right to social security कसलाई दिने? इन्डिजेन्ट सिटिजन्सलाई, असमर्थ पक्षलाई होइन, सामाजिक सुरक्षालाई होइन, इन्क्यापेसिटेड र हेल्पलेस सिटिजनलाई, हेल्पलेस सिङ्गल वुमनलाई, सिटिजन्स विथ डिसेबिलिटिजलाई, चिल्ड्रेन होइन, citizens who can not take care of themself, citizens belonging to the tribes on the verge of extinction. अब यहाँ एक्जाममा क्वेसन्स आइदिन्छ क्या होइन, तपाईँहरू पनि कन्फ्युजन, यो त सबै पढ्ने होइन होला, सरले किन यत्रो धेरै लेखाइदिनु भएको होला भन्नु होला। एक्जाममा आयो क्वेसन्स, प्रदेशतिर आयो है, कोशी प्रदेशतिर यो सोसल सेक्युरिटी पाउनलाई को को इलिजिबल छ भनेर आइदियो कि, अनि संविधान अनुसार सोसल सेक्युरिटी पाउनु अब लेख्नु परेन सबै, indigent citizens, incapacitated and helpless citizens, helpless single woman, citizen with disabilities, children होइन, citizens who can not take care of themselves. यो भन्न खोजेको citizens who can not take care of themselves भन्न खोजेको भन्नु त। PWD elderly भन्नुभएको छ है, senior citizens, peasants and farmers, childrens and old age, senior citizens, okay, नसक्ने अशक्त, मेन्टली अनस्टेबल पिपल पनि हो होइन, सिनियर सिटिजन्सहरू हो, senior citizens, general senior citizens हो है। Citizens belonging to the tribes on the verge of extinctions है, citizens belonging to the tribes on the verge of extinctions. यो मलाई भन्नु त एउटा कुन ट्राइब छ नेपालमा त्यो एक्सटिन्सन्सको भर्जमा भएको है, कुन हो? ह्याउ होइन, एकजना भन्नुभएको छ हायु, हायु कम्युनिटी है, हायु, मेचे, कुसुन्डा, चेपाङ, राउटे है। यो तपाईँहरूलाई थाहा छ नि हायुको लोपानबुक आदिवासी समुदाय भनेर पनि भनिन्छ होइन। हायुको किन तपाईँको चाहिँ हायुले चाहिँ आफ्नो थाक थलो होइन, जहाँ जन्मियो त्यो किन छोड्यो होइन, त्यो न्युज पेपरमा आएको थियो नि, हायुले आफ्नो ठाउँ नै छोडेर परिवारका 17-18 जना होइन पुरै पोखरामा भेटिएको भनेर उनीहरू आफ्नो थाक थलो नै छोड्यो, सुपरस्टिसियस कल्चरकोले गर्दा होइन। हायु कम्युनिटी है, हायु कम्युनिटी धेरै छँदै छैन नेपालमा हायु कम्युनिटी है। सो यो कुरा हो। कहिलेकाहीँ एन्सर लेख्ने बेलामा क्या साथीहरू, तपाईँले न्युजमा आएका कुराहरूलाई पनि होइन त्यो कन्टेक्स्ट सेट गर्ने बेलामा चाहिँ यस्तो यस्तो देखियो भनेर न्युजमा आएका कुराहरू पनि लेख्न सक्नुहुन्छ है, त्यो बेस्ट हुन्छ अझ। सो स्टेट पोलिसिसमा हेरौँ, to guarantee the social securities to the laborer होइन, to accord priority to indigent within all sexes, region and communities in provision of social security and social justice भनेको छ होइन। Schedule 5 social security, schedule 7 social security, schedule 9 social security. यो सोसल सेक्युरिटी भनेको त तीन तहकै सरकारको कमन रेस्पोन्सिबिलिटीको रूपमा चाहिँ लगाएको कमन रेस्पोन्सिबिलिटीको रूपमा चाहिँ हेरेको अवस्था चाहिँ छ साथीहरू है, कमन रेस्पोन्सिबिलिटीको रूपमा हेरेको अवस्था छ। तर के हो भनेर भन्दाखेरि चाहिँ सोसल सेक्युरिटी, सोसल प्रोटेक्सनको पोलिसी सङ्घले बनाउने हो जहिले पनि, होइन? अनि प्रदेशले कोअर्डिनेट गर्ने हो, होइन? र स्थानीय तहले चाहिँ त्यसलाई चाहिँ डेलिभरी गर्ने हो। त्यो इम्प्लिमेन्टिङ मेकानिजम्स हो कि। यहाँ त एक चाखा निर्वाचन, यो सुरुमा प्रथम स्थानीय निर्वाचन हुने बेला, होइन, संविधान जारी भइसकेपछि ए सबै स्थानीय तहले, होइन, फेरि सिनियर सिटिजन अलाउन्सेस भनेर फेरि दिएको थियो। त्यसरी दिने चाहिँ होइन है, त्यो चाहिँ दिनु चाहिँ मिल्दैन है। सो यो कुरा चाहिँ हो। Other fundamental rights, social justice, senior citizen, Dalit, labour, होइन, almost all fundamental rights are related to social security है। यो चाहिँ हेर्नु पर्यो। कहिलेकाहीँ, होइन, कन्स्टिट्युसनल प्रोभिजन्स के के छ सोसल सेक्युरिटीको लागि, होइन, सोसल प्रोटेक्सन, सोसल सेक्युरिटी र सोसल प्रोटेक्सनको लागि भनेर मात्रै पनि सोधिदिन्छ क्या। त्यति बेला के लेख्नु पर्यो तपाईँहरूले, होइन? प्रेम्बलमा लेख्नु पर्यो। प्रेम्बलमा, होइन, इगालिटेरियन सोसाइटीलाई फोकस गरेको छ भन्नु पर्यो, होइन? अनि तपाईँको के छ त्यहाँपछि, होइन, फन्डामेन्टल राइट्समा अलमोस्ट सबै फन्डामेन्टल राइट्स चाहिँ रिलेटेड छ सोसल सेक्युरिटीको लागि, तर moreover right to social security र यी फन्डामेन्टल राइट्स रिलेटेड छन् भनेर लेख्नु पऱ्यो। डिपिएसपीको कुरा लेख्नु पऱ्यो, होइन? अनि थेमेटिक कन्स्टिट्युसनल ओर्गेन, ती सातवटा थेमेटिक कन्स्टिट्युसनल ओर्गेन छन् नि, नेसनल इन्क्लुसन्स कमिसन, मधेसी, थारू, मुस्लिम, होइन, आदिवासी जनजाति, वुमन है, इन्क्लुसन्स कमिसन्स हो, होइन, त्यो लेखिदिनु पऱ्यो। अनि अनुसूचीका कुराहरू चाहिँ लेखिदिनु पऱ्यो है। त्यो कुराहरू चाहिँ तपाईँहरू चाहिँ लेख्नु पऱ्यो। सबैले नागरिकता पाउने अधिकार, होइन, त्यो पनि सोसल सेक्युरिटीसँग सम्बन्धित कुरा हो, त्यो पनि हेर्नु पर्यो। यति लेख्यो भने पुग्छ है। अब यो छ लिगल प्रोभिजन है, यो आएको छ है, यो आएको छ है। राइट टु लेबर 34 रमाजी, यस, राइट टु लेबर पनि हो, हेर्नु है, 34 है। ए यहाँ मिस्टेक भएछ, ल ल है, यहाँ टाइपिङ मिस्टेक भएछ, 34, गुड, thank you है। ल, लिगल प्रोभिजन एकचोटि क्वेसन्स के आइदियो भन्दाखेरि चाहिँ सोसल सेक्युरिटीको लागि के के लिगल प्रोभिजन्सहरू छन् नेपालमा भनेर नि आयो है। अब त्यसमा सबै लेख्नु पर्यो। Senior citizen allowances, destitute citizens allowance, incapacitated and helpless allowance, helpless single woman allowance, disability allowance, child nutrition allowance, tribe on the verge of extinction allowance, राइटहरूलाई दिन्छ नि, होइन, मन्थली भत्ताहरू, त्यो पनि पर्छ। अनि यिनीहरूले चाहिँ यो अलाउन्सेसहरू दिने भन्ने चाहिँ छ। खास यसको नाम के हुनुपर्छ, यो सोसल सेक्युरिटी एक्टको नाम भन्नु त? इन्टरनेसनल लिटरेचर आइएलओ हेर्दाखेरि चाहिँ यसको रियालिटीमा यसको नाम चाहिँ के हुनुपर्थ्यो? मैले सुरुको क्लासमा भनेको थिएँ, सोसल प्रोटेक्सन एक्ट है। बल्ल तपाईँहरूले कन्सेप्टमा क्लियर हुनुभयो। तर हाम्रोमा चाहिँ सिनोनमसली युज गरेको कि बजेट, प्लानिङ, होइन, कन्स्टिट्युसनल डकुमेन्ट्स बुझेको छैन, होइन, झ्यापझुप हालिदिएको छ है। यसरी लेख्नु पर्यो। ल, गुड गुड है। यति बुझ्नुभयो भने त धेरै कुरा बुझ्नुहुन्छ त साथीहरू। अलिकति घोक्नु, अलिकति घोक्ने कुराहरू बढी छ, होइन, बुझ्ने कुराहरू पनि उस्तै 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 हुन्छ कि घोक्ने पनि बढी छ, बुझ्ने पनि बढी नै हुन्छ। सो पहिला बुझ्ने अनि घोक्ने। सो डबल सोसल सेक्युरिटी कसैले पनि पाउँदैन, होइन, डबल सेक्युरिटी, होइन। सिनियर सिटिजन्स अलाउन्स पनि पाउनु पऱ्यो, मैले चाहिँ हेल्पलेस सिङ्गल वुमन अलाउन्स पनि पाउनु पऱ्यो भन्ने चाहिँ हुँदैन, एउटा एक ठाउँ पाउने हो। Contributions based Social Security Act 2074 and rules 2075। एउटा कुरा है साथीहरू, तपाईँले यो पालि यो क्वेसन्स के हेर्नुपर्छ भन्दा अहिलेसम्म यो क्वेसन्स चाहिँ आएको छैन, तर मलाई चाहिँ किन किन एउटा प्राइम मिनिस्टर अनइम्प्लोइमेन्ट प्रोग्रामको स्ट्रेन्थ र विकनेसेस आयो क्या। तपाईँहरूले पनि यो Contributions Based Social Security Act 2074मा जुन Contributions Based Social Security Act छ नि हाम्रो योगदानमा आधारित हो, त्यसको विषयमा चाहिँ अलिकति डिटेल जान्नुपर्ने छ है। त्यसमा चाहिँ डिपेन्डेन्ट फ्यामिली अलाउन्सेस, होइन, अनि यो पेन्सन्सका अलाउन्सेसहरू, मेडिकल अलाउन्सेस, होइन, यो के यो मेडिकल केयरहरू ओभरअल छ नि त त्यसमा हो। यिनीहरूको स्किम्स लेख्ने, स्किम्सको विषयमा अध्ययन गर्ने, राज्यले त्यहाँ कति कन्ट्रिब्युट गरिदिने हो, इम्प्लोयरले, इम्प्लोइले, होइन, ओभरअल चाहिँ तपाईँहरूले एकचोटि चाहिँ त्यसमा डिटेल चाहिँ हेर्नुपर्छ। अहिलेसम्म आएको क्वेसन चाहिँ छैन, होइन, सर एकचोटि चाहिँ त्यसको मेजर फिचर्स के छ, होइन, र तपाईँले स्ट्रेन्थ र विकनेस चाहिँ हेर्नु। अहिले म अलिअलि त आउँछु, होइन, हामीले तल पोभर्टीको च्याप्टरहरूमा पनि अलिकति छुन्छौँ, त तपाईँहरूले पनि एकचोटि यसलाई चाहिँ हेरिदिनु पर्ने चाहिँ हुन्छ। राइट टु इम्प्लोइमेन्ट एक्ट, होइन, यसको त अब अनइम्प्लोइमेन्ट अलाउन्सेसको कुरा गरेको छ, होइन। Act relating to the rights of person disabilities, free legal एडहरू पाउने, होइन, त्यो कुराहरू चाहिँ छ। सिनियर सिटिजन्स एक्ट, होइन, पब्लिक ट्रान्सपोर्टेसन्समा सिट रिजर्भेसन्स, फेयर डिस्काउन्ट्स भन्ने लेबर एक्ट, होइन, मिनिमम बेसिक वेजको कुरालाई इन्भिजन गरेको छ। हाम्रो मिनिमम बेसिक वेज कति हो नेपालको? अस्ति भर्खर रिभाइज भएको, एनिवान? हाम्रो मिनिमम वेज कति हो? फर्स्ट पेपरमा आउँछ है। कति हो हाम्रो मिनिमम वेज? कति हो? ल, ओहो, ल ल है त, ल सबैले जान्नुभएको रहेछ है। 19,500, 19,000, 19,550 है, 500 होइन, 19,550 सधैँ हाल्नु। डेली वेज कति हो? यो अनुसार चाहिँ डेली वेज कति हुन्छ? डेली वेज नेपालमा कति हो? 19,500 डेली वेज। डेली वेज चाहिँ त्यो हिसाब गर्दा 754 हुन्छ है। डेली वेज चाहिँ 754, आवरली वेज तपाईँको 101 हुन्छ है। ल, डेली त्यो त डेली वेज चाहिँ पर्दैन। सो तपाईँहरूले चाहिँ 19,550 कहिल्यै बिर्सिनु भएन। मिनिमम बेसिक वेज अहिलेको सरकारले बढाएको 19,550, 19,550 हो है। यहाँ कसैले 500 लेख्नु भएको छ, 19,550 हो है। ल ल, गुड है, ल perfect. Disaster Risk Reductions and Management Act, Safe Motherhood and Reproductive Health Right Act, maternity allowances भनेर दिएको छ होइन। म्याटर्निटी अलाउन्सेस दिनुपर्छ, सुत्केरी भत्ता, सुत्केरी स्याहारहरू भन्ने कुरा। Children's Right Act, Legal Aid Act, अरू सबै होइन त धेरै छन्। Women Rights Commission Act, Housing Act होइन, Act relating to compulsory and free educations, Crime Victim Protection Act, Public Health Service Act, Consumer Protection Act, Child Labour Prohibition and Regulation Act, Civil Code है, Penal Code, Civil Service Act, Social Behaviour Reform Act होइन, लोकल गभर्मेन्ट अपरेसन एक्ट सबै पर्छन् होइन त, कति धेरै छन्। मेजर मेजर चाहिँ यिनी नै हुन्। So plan, policies and budget. 16 प्लानले comprehensive social security system will be develop भनेको छ। यो भनिन्छ नि होइन, तपाईँको हरेक लाइफ साइकललाई कभर गर्ने होइन, from pre life to होइन त्यो post death, pre life to fetus, त्यो फेटसको प्रोटेक्सन्सदेखि त लिएर होइन। हुन त फेटस आफैमा पर्सन हो कि होइन भन्ने ठुलो डिस्प्युट छ संसारभरि नै, तर मानौँ त्यो फेटसको प्रोटेक्सन्सलाई पनि गन्छ क्या होइन। त्यो तपाईँको प्री लाइफदेखि त होइन, आमाको केयर जस्तो म्याटर्निटी अलाउन्सेस केयर भनेको त त्यो प्री लाइफको कुरा नै हो नि, फेटसको प्रोटेक्सन नै आउँछ नि होइन म्याटर्निटी अलाउन्सेसमा त। त्योदेखि त लिएर पोस्ट लाइफ होइन, क्रिया खर्च, अब्सिक्युजहरू होइन, हाम्रो पोस्ट डेथ भनौँ न, डेथ पछिको हो, त्यो सबै कभर चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हो सोसल सेक्युरिटीले। अब बजेट 2082-83 को बजेटमा हेरौँ। All Nepali will be included in the life cycle based social security system. यो life cycle based social security system भनेको के हो? के हो life cycle based social security भने? एकदमै हाइफाई टर्म छ यो, भन्नु खोजेको के हो life cycle based social security system भन्नु त? ल, दुईजनाले भन्नुभएको छ। प्रिनेटल टु पोस्टमस भन्नुभएको छ, बर्थ टु डेथ होइन, स्कुल अनि old age support, all stage of life, infants, childhood होइन, adolescence, adult and old health हो। गुड है, अल स्टेजेस अफ भन्नुभएको छ है, लाइफ स्टेज पर्फेक्ट है महादेव शाहजी होइन। उसको जीवनबाट होइन, जीवनमा जन्म भइसकेपछि एउटा इन्फ्यान्टको रूपमा होइन, पछि होइन इन्फ्यान्ट चाइल्डमा कन्भर्ट हुँदै जान्छ होइन, पछि चाहिँ त्यो एडोल्सेन्स स्टेजमा जान्छ, एडल्ट, ओल्ड एज होइन, सबैमा कभर हुने तरिकाले ल्याउनु पर्ने हुन्छ। पर्फेक्ट, लाइफ साइकल बेस्ड है। जन्मिने बित्तिकै एउटा सोसल सेक्युरिटी दिनु पर्यो होइन। के हो, जन्मिने बित्तिकै डेभलप कन्ट्रीमा त दिइरहेको हुन्छ नि होइन, अलाउन्सेसै दिइरहेको हुन्छ होइन। अनि उसको चाइल्डहुडमा, एडोल्सेन्समा अनि एडल्ट एन्ड ओल्ड एज हो। पर्फेक्ट, पर्फेक्ट है। ल, Individuals with regular income will be gradually enrolled in contributions based social security schemes भनेको छ। अहिले पनि तपाईँको सबै व्यक्तिलाई राज्यले सोसल सेक्युरिटीमा ल्याउने भनेर भन्ने राज्यको अब्जेक्टिभ एसपिरेसन्स चाहिँ छ, तर त्यो सकेको चाहिँ छैन है। रेगुलर इन्कम भएको इन्डिभिजुअललाई सोसल सेक्युरिटीमा इनरोल गर्ने भनेको छ कन्ट्रिब्युसन बेसमा। So scatter social protection program will be integrated and made just, sustainable and organize। एकदम यो आवश्यकता छ है। स्क्याटर सोसल प्रोटेक्सन प्रोग्राम छ क्या, होइन? त्यो क्रप इन्सुरेन्स किन प्रदेशले दिनु पर्यो? सङ्घले पनि क्रप इन्सुरेन्स दिएको छ, प्रदेशले पनि फार्मरको क्रप इन्सुरेन्स दिएको छ, पछि स्थानीयले पनि दिएको छ। सबै काम छैन कि त्यो डुप्लिकेसन्स, ओभरल्यापिङ, डुप्लिकेसन्स यो काम छैन है। ओभरल्यापिङ र डुप्लिकेसन चाहिँ गर्नु हुँदैन। त्यही भएर, होइन, सो नेसनल आइडेन्टिटी कार्डलाई सोसल सेक्युरिटी, सोसल प्रोटेक्सनसँग जोड्नुपर्ने आवश्यकता छ क्या। नेसनल आइडेन्टिटी कार्डमै उसले चाहिँ, होइन, प्रदेश सरकारबाट पायो भने किन त्यही सोसल प्रोटेक्सन स्थानीय, यो स्थानीयबाट पाउने अथवा सङ्घीय सरकारबाट पाउने, होइन? त्यो डुप्लिकेसन्स, त्यो ओभरल्यापिङ प्रिभेन्ट गर्नलाई नि नेसनल आइडेन्टिटी कार्ड आवश्यक छ, होइन? र यसमा चाहिँ कम्प्रिहेन्सिभ गाइडलाइन्स पनि आवश्यक चाहिँ छ है। कुन टाइपको सोसल सेक्युरिटी कुन सरकारले दिने भन्नेमा पनि एक लेभलको क्ल्यारिटी आवश्यकता चाहिँ छ। यो एकदमै पपुलिस्ट प्रोग्रामको रूपमा आएको छ क्या अहिले है, पपुलिस्ट स्किम्सको रूपमा त्यो हुनु हुँदैन। So an integrated reporting system for social security benefits will be developed। ल, इन्टिग्रेटेड रिपोर्टिङ सिस्टम भन्नु खोजेको कुन तहको सरकारबाट उसले के के सोसल सेक्युरिटी बेनिफिट्सहरू पाएको छ भन्ने कुरामा इन्टिग्रेटेड रिपोर्टिङ पनि तपाईँको चाहिँ गर्ने, होइन, त्यो डेभलप गर्ने त्यस्तो सिस्टम भन्ने पनि यो बजेटले इन्भिजन गरेको चाहिँ छ। सो तपाईँहरूले यो पनि हेर्नु पर्यो है। ल, यति भएपछि पुग्यो। इन्स्टिट्युसन्स, अब इन्स्टिट्युसन्समा त अब सबै इन्स्टिट्युसन्स नै हुन्, तर मेजर, होइन, वुमन, चिल्ड्रेन र सिनियर सिटिजन्स, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, social security fund, labour welfare फन्डहरू छ, development partner, civil society, parliamentary कमिटिजहरू, social welfare council, होइन, अल थेमेटिक कन्स्टिट्युसनल कमिसन्स, यो सबै भयो। अनि कतिवटा थेमेटिक कन्स्टिट्युसनल कमिसन छन्? सातवटा है। सातवटा थेमेटिक कन्स्टिट्युसनल कमिसन चाहिँ यहाँ छन् हामीसँग, होइन? सो तपाईँहरूले यो पनि हेर्नु पर्यो। यो सोसल वेलफेयर काउन्सिललाई मैले किन लेखेँ नि यहाँ? यो सोसल वेलफेयर काउन्सिलको काम के हो नि साथीहरू, ल भन्नुहोस् त। सोसल वेलफेयर काउन्सिलको मैले यहाँ किन साइड गरेँ होला? एनिवन? के हो, किन साइड गरेँ सोसल? थाहा भएन? सोसल वेलफेयर काउन्सिल भनेको एनजिओहरू दर्ता गर्ने एउटा बडी हो क्या। एनजिओहरू चाहिँ सोसल वेलफेयर काउन्सिलमा पनि दर्ता हुन्छन् र त्यो एनजिओले के प्रोभाइड गरेर हुन्छन् भन्दाखेरि चाहिँ उनीहरूको आफ्नै इनिसिएटिभ्समा केही तपाईँको चाहिँ स्क्याटर टाइपका सोसल प्रोटेक्सन्सहरू पनि, होइन, टेम्पोररी सोसल प्रोटेक्सन प्रोभाइड गरेर आउँछन्, होइन? जस्तै फार्मरलाई सिड डिस्ट्रिब्युट गर्ने, होइन, अनि त्यो उनीहरूले चाहिँ खसी किन्ने भनेर खसी नै लगेर दिने, खसीको त्यो यो के अरे यो हुन्छ नि यो कुखुरा, होइन, यो अनि कुखुरा भैँसी, होइन, त्यस्तो चाहिँ गर्नको लागि चाहिँ उनीहरूले चाहिँ त्यो पाडो पाडीहरू दिने है, त्यस्तो गरिरहेछन् कि एनजिओहरूले। सो त्यही भएर पनि सोसल वेलफेयर काउन्सिललाई पनि हामीले साइड गरेको छौँ, होइन? एनजिओले पनि धेरै काम गरिरहेको चाहिँ छ। सो इन्टरनेसनल कमिटमेन्टमा UDHR, ICCPR, ICESCR, various ILO conventions, होइन, यो ILO minimum social security convention number 102, maternity protection conventions, यो सबै नेपाल पार्टी हो। अब यो क्वेसन आएको छ साथीहरू, 5 नम्बरमा के के प्रोग्रामहरू छन् सोसल सेक्युरिटी र सोसल प्रोटेक्सन्सका लागि नेपालले ल्याएको भनेर सोधियो, होइन? सोसल प्रोटेक्सन र सोसल सेक्युरिटीको लागि नेपालले के के प्रोग्रामहरू ल्याएको छ भन्ने चाहिँ क्वेसन चाहिँ आयो। अब छैन त साथीहरू समस्या। ल हेर्नु, यसलाई कसरी लेख्नुपर्छ? पहिला डाइरेक्ट क्यास ट्रान्सफर पनि छ नेपालमा, होइन? एज ओल्ड अलाउन्सेस कति हो अहिले नेपालको एज ओल्ड अलाउन्सेस भन्नु त? लेटेस्ट एज ओल्ड अलाउन्सेस कति हो?
ओके, 4K होइन, 4000, 79 होइन, कहाँ 79 हो? 79 होइन है, 79 होइन, होइन। गभर्मेन्टले चाहिँ तपाईँको 4000 per month to senior citizens age 70 है, to senior citizens age 70 होइन। जेनरल रुल चाहिँ त्यो हो, अलिकति फरक हुन्छ होइन। त्यहाँ तपाईँको दलित सिनियर सिटिजन्सको लागि अलिकति फरक होइन, यो कर्णालीतिर बसेको लागि फरक होइन, त्यो चाहिँ हुन्छ है। त्यसमा अलिकति फरक चाहिँ हुन्छ, उमेर पाउनेमा चाहिँ फरक हुन्छ। 70 हो जेनरल चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ 70 चाहिँ हो। पहिला 68 थियो, 68बाट चाहिँ अहिले चाहिँ 70लाई, त्यो ठिकै हो क्या। घटाउँदै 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 लाने भनेको यिनीहरू धन्न 60 पुरानो होइन, त्यो राम्रो चाहिँ हो, त्यो राम्रो हो। ल है 4000 है, 4000 70 हो, 70 हो, 70 इयर्स है। ल सोसल सेक्युरिटी अलाउन्सेस यसमा भइहाल्यो। सुत्केरी सहायता प्रोग्राम, रुपेश बोराजी, हाम्रो सोसल सेक्युरिटी एक्टले कन्ट्रिब्युटरी स्किम्सको नि कुनै उल्लेख गरेको छ अरू त्यसको लागि अरू action? Contributions based social security हो नि रुपेशजी। हाम्रो सोसल सेक्युरिटी एक्ट दुईवटा छ नि त, एउटा कन्ट्रिब्युसन्स बेस्ड सोसल सेक्युरिटी एक्टले कन्ट्रिब्युसन्सको कुरा गरेको छ, सबै कन्ट्रिब्युटरी स्किम्स हुन्। अब यो अरू सोसल सेक्युरिटी एक्ट भनेको त यसको नामै सोसल प्रोटेक्सन्स एक्ट हुनुपर्ने हो, यो सबै नन कन्ट्रिब्युसन्स बेस्ड हो है, जनताले तिरेको करबाटै फन्ड हुने हो यो। सो सोसल प्रोटेक्सन अर्को एक्टै छ त कन्ट्रिब्युसन्स बेस्ड। तर के छ भन्दाखेरि चाहिँ यो राज्यले पनि तपाईँको चाहिँ कहिलेकाहीँ इन्डिभिजुअल कन्ट्रिब्युसन्स बेस्डको आधारमा पनि यो डिफ्रेन्ट स्किम्सहरू चलाउन सक्ने पनि त्यो म्यान्डेट पनि दिएको अवस्था चाहिँ छ। सोसल सेक्युरिटी फन्ड त तपाईँको जेनरली यसले कन्ट्रिब्युसन्सलाई गभर्न गर्ने है, कन्ट्रिब्युसन्सलाई गभर्न गर्ने हो, जेनरली कन्ट्रिब्युसन्सलाई गभर्न गर्छ, त्यहाँबाटै पैसा दिने हो नि त होइन। यसले चाहिँ सबै कन्ट्रिब्युसन्सलाई गभर्न गर्नको लागि आएको, यसमा उसको जेनरल म्यान्डेटै त्यही हो। ल सोसल सेक्युरिटी अलाउन्सेस, सुत्केरी सहायता प्रोग्राम है, डेलिभरी अलाउन्सेस होइन, नेचुरल क्यालामिटी रिलिफ प्रोग्राम। यो सुत्केरी सहायता प्रोग्राम धेरै लोकल लेभलहरूले पनि दिइरहेछन् होइन। नेचुरल क्यालामिटी रिलिफ प्रोग्राम, अब भूकम्प गयो, भूकम्पले घर सर सबै ध्वस्त बनायो होइन, अनि अब उसलाई के दिने भयो, राज्यले चाहिँ कम्पेन्सेसन चाहिँ दिन सक्ने चाहिँ भयो है, त्यो कम्पेन्सेसन राज्यले दिन सक्ने भयो। ल अर्को कन्फ्लिक्ट भिक्टिम रिलिफ प्रोग्राम के हो? कन्फ्लिक्ट भिक्टिम रिलिफ प्रोग्राम भनेको guys, conflict victim relief programs भनेको के हो? मास भिक्टिम सपोर्ट है, मास भिक्टिम सपोर्ट महादेव शाहजीले पर्फेक्टली है, मास भिक्टिम सपोर्ट्सको है, फ्याटियस फ्यामिलीलाई एजुकेसन, ओके हो बुझ्नु। कन्फ्लिक्ट भिक्टिम भनेको सरकारले चाहिँ माओवादी द्वन्द्वकालमा होइन त्यो पीडित भएकालाई होइन 10-10 लाख रुपियाँ दिने भनेर एउटा निर्णय गरेको थियो नि, हो त्यो पनि पर्छ होइन। माओवादी द्वन्द्वकालमा बेपत्ता भएकोलाई, बेपत्ता भएको परिवारलाई होइन। Martyr family allowances and compensation, डेप्ट राइट अफ के हो? डेप्ट राइट अफ भने डेप्ट ऋण मिना कि बाबुराम भट्टराईको सरकारले गरेको थियो नि होइन, कृषि लोन अफ है, हो कृषि लोनलाई चाहिँ तपाईँको चाहिँ यो अफ गरिदिने। Good assistant day meal program in government schools एकदमै एफेक्टिभ भएको छ डे मिल प्रोग्राम। अनि food programs in rural areas, सर्भिसेसमा हेरौँ, scholarship schemes to Dalit marginalize and Karnali area होइन, त्यहाँको चिल्ड्रेन होइन, स्कलरसिप स्किम्स है, यो चिल्ड्रेन नलेख्नु पनि हुन्छ, यसलाई ग्रामेटिकल्ली free listed essential drugs, 98 प्रकारको ड्रग्स है जेनरल्ली चेन्ज भइरहेको छ होइन। Free primary health services, free maternity health services, सुत्केरी त्यो यो सुत्केरी डेलिभरीको लागि चाहिँ फ्री नै हुन्छ। Free dialysis and cancer treatment for old and children है, डायलिसिस पनि फ्री छ होइन, क्यान्सर ट्रिटमेन्ट छ ओल्ड एन्ड चिल्ड्रेनको लागि है। यो सरकारले चाहिँ फ्री डायलिसिस दिएको अवस्था चाहिँ छ, तर यसमा कतिचोटि दिने भनेर चाहिँ फेरि तोकिएको चाहिँ छ। फ्री लिगल एड है, कानुनी सहायता पनि फ्री दिने। फुड सेक्युरिटी प्रोग्रामहरू पनि छ। सोसल इन्सुरेन्समा provident fund, citizen investment trust, retirement fund, gratuity, life and crop and livestock insurance होइन, हेल्थ इन्सुरेन्स, छुट्टै हेल्थ इन्सुरेन्स पनि सरकारले चलाएको छ है। सो ओभरअल चाहिँ यो इम्प्लोइमेन्ट एन्ड क्यापेसिटी डेभलपमेन्टमा youth self employment program, technical and skill based training, prime minister employment program, other save daughter educate daughter Madhesh province, Mahendra Nidhi housing schemes Madhesh province होइन। 66-67 फिस्कल इयरबाट सोसल सेक्युरिटी ट्याक्सको रूपमा 1% चाहिँ लेभिड भएको अवस्था चाहिँ छ, इन्कमको 1% सोसल सेक्युरिटी। अरू के हुनसक्छ गाइज, अरू के हुनसक्छ भन्नु त, अरू के हुनसक्छ यसमा? ल सबैले अरू यसमा प्रोग्राम अरू के हुनसक्छ प्रोग्रामहरू अरू तपाईँहरूले हुन्छ नि यो सोसल सेक्युरिटी सर यो पनि हो होइन, अहिले पछिल्लो समय यो पनि आएको छ के। ल anyone want to share भन्नु त, सेयर गर्नलाई यो हच्किनु चाहिँ हुन्न है साथीहरू। तपाईँले अहिले यहाँ यसो लेख्नुभयो भने एक्जाममा झ्याप्पै याद आउँछ है। यसो ल विचार गर्नु त, मैले सबै लेखे हो, सबै पढे हो। ल भन्नु त के के छ अरू सोसल प्रोटेक्सन्सको प्रोग्रामहरू? 50% discounts in public transport, okay good है। कसलाई 50%? स्टुडेन्टलाई, सिनियर सिटिजनलाई होइन, त्यो क्लियर हुनु ल। ल ल okay, NGO and philanthropy based Musahar Basti भवन निर्माण can be include, perfectly include Mahadevji होइन। त्यो हाउसिङ स्किम्स हो क्या, हाउसिङ स्किम्सहरू पनि पर्छ। मुसहर बस्ती भवन निर्माण। अरू अरू भूकम्प पीडित पुनर्स्थापना, ओके ग्रेट, यो पनि हुन्छ, पुनर्स्थापना प्रोग्राम है होइन, रेस्टिट्युसन्स प्रोग्राम, ओके। अरू भन्नु त, अरू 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 अनि अर्को पनि छ नि एउटा अहिले सेफ मदरहुड प्रोग्राम भन्ने पनि छ क्या होइन, सेफ मदरहुड प्रोग्राम, यो म्याटर्नल हेल्थ र सेफ डेलिभरीको लागि। Distribution of iodine salt, okay यो पनि हुन्छ। अनि प्रेसिडेन्ट्स वुमन अपलिफ्टमेन्ट फन्ड होइन, प्रेसिडेन्ट्स वुमन अपलिफ्टमेन्ट प्रोग्रामहरू यो पनि हुन्छ है। सो यो कुराहरू पनि तपाईँहरूले चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ होइन। ल ठिक छ, यति चाहिँ यहाँ पनि हामीले डिस्कस गरेको कुराहरूलाई पनि यो तपाईँहरूले इन्क्लुड गर्यो भने हाम्रो है डिस्कसन गरेको कुराहरूलाई पनि इन्क्लुड गर्ने। ल ल ओके। ल opportunities for social security or social protection in Nepal, यो क्वेसन्स पनि आएको छ। किन यो गरेको भन्दाखेरि यो क्वेसन्स आएको छ। नेपालमा सोसल सेक्युरिटी र सोसल प्रोटेक्सन्सको अपर्च्युनिटिजहरू के के छन् होइन, त्यस्ता के इनेबलिङ इन्भाइरोमेन्टहरू के के छन् होइन। अपर्च्युनिटिज भनेकै राम्रो कन्ड्युसिभ इन्भाइरोमेन्ट के छ त्यो खोजेको हो क्या। यो अपर्च्युनिटिज भन्ने क्वेसन्सले नेपालमा कस्तो टाइपको इन्भाइरोमेन्ट छ, जसले गर्दाखेरि चाहिँ सोसल सेक्युरिटी, सोसल प्रोटेक्सन जस्ता कुराहरू दिनको लागि फिजिबल हुन्छ, त्यो दिन इजी हुन्छ, दिन सकिन्छ भन्ने कुरा हो क्या है। ल, एउटा कन्स्टिट्युसनल रिकग्निसन्स, कन्स्टिट्युसन संविधानले नै के भनेको छ होइन, right to social security, right to social justice होइन, right to labour, right to employment होइन, यस्ता कुराहरूलाई चाहिँ ग्यारेन्टी गरेको अवस्था चाहिँ छ। सबै सरकारको रेस्पोन्सिबिलिटी हो भनेर अनुसूचीहरूमा भनेको छ होइन, अनुसूची 9मा होइन, कन्करेन्ट पावरभित्र पनि छ होइन। So enforcement of separate provisions related to social security of workers and that of citizens. ल होइन, वर्कर्सको सोसल सेक्युरिटी होइन र सिटिजन्सको चाहिँ फरक होइन, सेपरेट प्रोभिजनलाई फोकस गरेको। सोसल सेक्युरिटी फन्ड छ होइन, contributions based social security अपरेसन्सलाई म्यानेज गर्नको लागि होइन। अनि fixation of the social security obligations of private sector employers होइन, fixations of social security obligations of private sector employers to as workers as well as the corresponding commitment to meet the obligations होइन। यसमा सरकारले कति कन्ट्रिब्युट गर्ने हो कन्ट्रिब्युसन्स बेसमा, प्राइभेट सेक्टरले कति होइन, सम्बन्धित इम्प्लोइज, इम्प्लोयर, इम्प्लोइज र गभर्मेन्टले कति कन्ट्रिब्युट गर्नुपर्छ त्यो क्लियरली प्रिस्क्राइब गरेको अवस्था चाहिँ छ है। अनि various funds, establishment of various funds including social security fund होइन, प्रोभिडेन्ट फन्डहरू छ होइन, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टदेखि लिएर होइन, लेबर वेलफेयर फन्डहरू सञ्चालन भएको अवस्था चाहिँ छ होइन। Social security expenditure significantly increase भएको छ, अहिले कति छ पर्सेन्टेज हामी डाटामा हेर्छौँ। इन्सुरेन्स सेक्टरको डाइभर्सिफिकेसन छ है, इन्सुरेन्स सेक्टरको कोभिड इन्सुरेन्स, कोभिडको बेलामा चाहिँ होइन राज्यले गरेको त्यो होइन त्यो इन्सुरेन्सको प्रोभाइड पनि त इन्सुरेन्स पनि के हो भन्दाखेरि चाहिँ त्यो पनि सोसल सेक्युरिटी र सोसल प्रोटेक्सनको बेलामा चाहिँ हाम्रो इन्सुरेन्स सेक्टर एकदम डाइभर्सिफाइड भएको छ होइन। लाइफ इन्सुरेन्सभित्र पनि डिफ्रेन्ट डिफ्रेन्ट स्किम्सहरू छन्। Market expansion schemes enacted for bearing the risk. कोभिड-19मा stimulus प्याकेजेसहरू दिएको थियो होइन। कोभिड-19मा इन्डस्ट्रिजहरूलाई स्टिमुलस प्याकेजेस जस्तो है, ट्याक्स कन्सेसन्स, ट्याक्स रिबेट होइन, जिरो भ्याट, त्यस्तो कुराहरू धेरै कुरामा एक्सप्यान्ड गरेको अवस्था चाहिँ थियो। सर्भिसको डिजिटलाइजेसन्स होइन, digital platform for delivery of benefits है। पछिल्लो समय तपाईँको होइन यो डेलिभरीमा पनि बडा क्रिएटिभ टाइपको सोसल सेक्युरिटी र सोसल प्रोटेक्सन्सको होइन डेलिभरीमा पनि एकदम क्रिएटिभ डेलिभरी युज भएको छ। होम डेलिभरी जस्तो होइन, महिना महिनामा चाहिँ वृद्ध भत्ता 4000 रुपियाँ गाउँपालिकाले के गर्ने भयो, गाउँपालिकाले डिस्ट्रिब्युट गर्ने हो नि त, डिस्ट्रिब्युट त गाउँपालिकाले गर्ने हो। त्यसमा के गर्ने भयो, अब गाउँपालिकाले खाता के अरे घर घरमा सिनियर सिटिजनको हात हातमा पुर्याइदिन्छ, सिनियर सिटिजन्सको खाता खातामा हालिदिन्छ है। त्यस्तो एकदमै त्यो डेलिभरीमा तपाईँको मोस्ट सिम्प्लिफाइड स्ट्रिमलाइन डेलिभरी गरेको अवस्था छ, डिजिटलाइज डेलिभरी पनि छ होइन। सो इन्टरनेसनल कोलाबोरेसन्स होइन, डेभलपमेन्ट पार्टनर्सले सोसल सेक्युरिटीको लागि चाहिँ फन्डिङहरू बढाइराखेको छ होइन। सो यो कुराहरू चाहिँ हेर्नु पर्यो। अरू के अपर्च्युनिटी छ नेपालमा? नेपालमा सोसल सेक्युरिटी र सोसल प्रोटेक्सन्सका लागि अरू के के अपर्च्युनिटी छ यो बाहेक? Anyone, any idea? Okay, disaster relief funds allocated every year at federal, provincial and local levels. Okay, ठिक छ। ओके, ल यो पनि हाल्नु भने यो उसमै हालिदिनु न, यसमा थपिदिनु न है। यसमा तपाईँको चाहिँ सोसल सेक्युरिटी फन्ड्स होइन, लेबरको फन्ड, डिजास्टर रिलिफ फन्ड पनि यहीँ हालिदिँदा हुन्छ है। यो लेबर प्रोटेक्सन्स फन्डहरू होइन, यहीँ है, डिजास्टर रिलिफ फन्ड है। ल अरू केही? ल यति हो। एउटा अपर्च्युनिटिज भनेको के हो भनेर भन्दाखेरि चाहिँ हामीसँग चाहिँ मल्टिपल स्किम्सहरू पनि छन् है, मल्टिपल स्किम्स, होइन? अनि मल्टिपल स्किम्सले पनि धेरै राम्रो चाहिँ गर्छ। अनि सोसल सेक्युरिटीको हाम्रो कभरेज केवल सिनियर सिटिजन्सलाई मात्रै छैन, हाम्रो त सिनियर सिटिजन्सलाई छ, citizens on the verge of एक्सटिङ्सन्सलाई छ, चिल्ड्रेन्सलाई छ, होइन, सिङ्गल वुमनलाई छ, हेल्पलेस सिङ्गल वुमनलाई। सो ओभरअल चाहिँ त्यो पर्सपेक्टिभ पनि हेर्नु पर्यो। ल, यहाँपछि अब हामी आउँछौँ problem relating to social security and social protection in Nepal। अब एउटा major jurisdictional ambiguity, policy inconsistency, fragmented program implementations for social security। सबै सरकारले चाहिँ दिने भनेको छ सोसल सेक्युरिटी। हेर्नु, सबै सरकारले दिने भनेको छ सोसल सेक्युरिटी र सोसल प्रोटेक्सन्स, होइन? सबैले आफ्ना स्किम्सहरू सञ्चालन गरेका छन्। अब पुरै के भयो भन्दाखेरि चाहिँ जुरिस्डिक्सनल क्ल्यारिटी भएन क्या। संसारभरि नै कस्तो हुन्छ भन्दाखेरि सोसल सेक्युरिटीको पोलिसी बनाउने सङ्घले हो, होइन? अनि प्रदेशले चाहिँ सोसल सेक्युरिटीको लागि फन्ड्स एरेन्ज प्रदेशले गर्ने हो र स्थानीय तहले चाहिँ इम्प्लिमेन्टिङ ह्यान्ड्सका रूपमा घर घरमा त्यो सोसल सेक्युरिटी चाहिँ सोसल प्रोटेक्सन्स पुर्याइदिने हो। त्यो हुनुपर्ने हो। हाम्रोमा, होइन, तिनवटै तहको सरकारले आफ्नै सोसल प्रोटेक्सन स्किम्सहरू चाहिँ जारी गरिरहेछन् है। यो चाहिँ अलिकति जुरिस्डिक्सनल एम्बिग्युटी चाहिँ छ। संविधानमा पनि सबैलाई अधिकार दिएको छ, होइन, तर के हो कसो हो त्यो अधिकारको प्रयोगमा एम्बिग्युटी चाहिँ छ। फ्रेगमेन्टेड प्रोग्राम छ, पोलिसी इन्कन्सिस्टेन्सी छ सोसल सेक्युरिटीकै कुरामा। High informality in labour market। अब सोसल प्रोटेक्सन दिनलाई समस्या के छ भन्दाखेरि जति धेरै हाम्रो इकोनोमी अलिकति बढी इन्फर्मल इकोनोमी छ, इन्फर्मल इकोनोमीमा इन्फर्मल वर्कर्स भइहाल्ने भयो। अब तिनीहरूलाई तपाईँको के गर्ने, यो सोसल सेक्युरिटी नेटभित्र त्यो इन्फर्मल वर्कर्सलाई सोसल सेक्युरिटीको नेटभित्र, सोसल प्रोटेक्सन्सको नेटभित्र ल्याउनै गाह्रो हुन्छ है। अहिले पनि सरकारले त्यो, होइन, कन्ट्रिब्युसन्स बेस्ड सोसल सेक्युरिटी डाइरेक्टिभ्सलाई संशोधन गरेर त्यो निर्देशिकालाई, होइन, यो इन्फर्मल सेक्टरलाई पनि कन्ट्रिब्युसन्स बेस्ड सोसल सेक्युरिटीमा जोड्ने भनेर त भन्यो, तर अब के भयो भन्दाखेरि चाहिँ त्यसमा ठुलो तपाईँको चाहिँ अप्ठ्यारो चाहिँ छ, होइन? इन्फर्मललाई आइडेन्टिटी गर्ने गाह्रो हुन्छ क्या, होइन? इन्फर्मल सेक्टरमा कति इम्प्लोइमेन्ट छ, के छ भन्ने अराउन्ड फिगरलाई हेरौँ, 64% of workforce in the informal sector। हेर्नु त, यस्तो लार्ज नम्बर फोर्स नै इन्फर्मल सेक्टरमा छ। इन्फर्मल सेक्टरमा भइसकेपछि सोसल सेक्युरिटी, यो सोसल सेक्युरिटी र फ्रेम, सोसल सेक्युरिटी र सोसल प्रोटेक्सन फ्रेमवर्क इम्प्लिमेन्टेसन गर्न गाह्रो हुन्छ। Poor targeting and beneficiary identification। अचम्म छ साथीहरू, होइन? पेन्सन पनि लिइरहेको हुन्छ त्यो मान्छेले, होइन, अनि वृद्ध भत्ता पनि लिइरहेको हुन्छ है। अब समस्या अब यो जसले पेन्सन पाइरहेको सरकारको ट्रेजरीबाट, स्टेटको ट्रेजरीबाट पेन्सन पाउनेलाई फेरि राज्यले चाहिँ त्यसलाई चाहिँ वृद्ध भत्ता दिएर पाल्नुपर्ने आवश्यकता छ त? छैन क्या, होइन? त्यो टार्गेटिङ ग्रुपको हो, बेनिफिसियरी आइडेन्टिफिकेसन पनि पुवर छ। विनोद चौधरी, अब विनोद चौधरी 70 वर्ष कटेपछि विनोद चौधरीलाई, होइन, विनोद चौधरीको फ्यामिलीलाई अथवा मानव विनोद चौधरीलाई नि, होइन, सोसल सेक्युरिटी दिनु औचित्य हुन्छ? आइडेन्टिफाई गर्नु परेन? यो आइडेन्टिफिकेसन गर्नु चाहिँ ठुलो एउटा चाहिँ समस्या चाहिँ छ है। सबैले पाइरहेको कि सोलो डोलोमा सबैले। अनि ओभरल्यापिङ एन्ड रिडन्डेन्ट स्किम्स, होइन, ओभरल्यापिङ छ, रिडन्डेन्ट छ, नचाहिने स्किम्सहरू पनि बनाएका छन्, होइन? अनि डुप्लिकेसन्स, इनएफिसियन्सी, एडमिनिस्ट्रेटिभ ओभरहेड, होइन, यो चाहिँ छ। अब एडमिनिस्ट्रेटिभ एक्सपेन्डिचर हाई हुन्छ, होइन? यसले त खासै क्यापिटल एक्सपेन्डिचर त होइन यो है। पोलिटिसाइजेसन एन्ड पपुलिस्ट डिस्टोर्सन्स। अब राजनैतिक पार्टीको घोषणापत्र हेर्नु त, म मेरो पार्टी सरकारमा आयो भने 60 वर्ष वृद्ध भत्ता दिन्छु भने राज्यलाई चाहिँ यो अनप्रोडक्टिभ एक्सपेन्सेसमा यति धेरै खर्च हाल्दा त समस्या हुन्छ नि त है। सो यसलाई अलिकति डिपोलिटिसाइज गर्नुपर्ने चाहिँ हुन्छ। यसको सोल्युसन चाहिँ depoliticize। Corruptions, leakages, elite capture, fake beneficiary account, misappropriations of fund। कहाँको त्यो गाउँपालिकाको अध्यक्षले चाहिँ त्यो म बितिसकेको मान्छेको त्यो मृत्यु दर्ता गरेको रहेनछ, होइन? अब त्यसको नाममा पनि वृद्ध भत्ता उसले लिइराखिदिएको रहेछ। त्यस्तो समस्या पनि देखियो है। विक सर्भिस डेलिभरी मेकानिजम्स।
होइन? डेलिभरी मेकानिजम पनि अलिकति विक छ। Insufficient institution capacity, poor infrastructure, होइन? सिटिजन्स पार्टिसिपेसन र ओनरसिप पनि कम छ। सोसल प्रोटेक्सनका स्किम्सहरू बनाउने बेलामा डाटा डिफिसियन्सी, होइन? कति सिनियर सिटिजन्स छन् नेपालमा जसको जुन चाहिँ इन्फर्मल सेक्टरमा डिपेन्डेन्ट थिए उनीहरू युथ हुने बेलामा, त्यस्तो डाटै छैन कि, होइन? कति सिनियर सिटिजन छन् जसले चाहिँ राज्यको ट्रेजरीबाट पेन्सन खाइरहेछन्, त्यो समेत डाटा छैन सरकारले है। इभिडेन्स बेस्ड प्लानिङै गर्न सक्दैन। Low employer participation and private sector engagement, होइन? अब प्राइभेट सेक्टरले चाहिँ यो कन्ट्रिब्युसन बेस्ड सोसल सेक्युरिटी फन्डमा जानै चाहँदैन क्या, होइन? ब्याङ्किङ सेक्टर, इन्सुरेन्स सेक्टरहरू पनि जान नचाहने, होइन? सो त्यसले गर्दाखेरि नि सस्टेनेबिलिटीमा एउटा च्यालेन्ज चाहिँ आएको छ। सो सोल्युसन्समा है, यो माथिकै कुरालाई उल्टाइदिने हो है। अब इन्स्टिट्युसनल रोल्स र फोस्टर भर्टिकल कोअर्डिनेसन्स गर्नु पऱ्यो, होइन? सङ्घ, प्रदेश र स्थानीय तहको रोल के हुने सोसल सेक्युरिटी र सोसल प्रोटेक्सन्सको सन्दर्भमा भने इन्फर्मल इकोनोमीलाई अलिकति फर्मलाइजतिर लानु पऱ्यो। नेसनल आइडेन्टिटी कार्ड र बायोमेट्रिक सिस्टमलाई, होइन, सोसल सेक्युरिटी र सोसल प्रोटेक्सन्सका स्किम्सहरूसँग जोड्नु पऱ्यो, होइन? अनि त्यो ओभरल्यापिङ र डुप्लिकेसन्स प्रिभेन्ट गर्नको लागि चाहिँ यो सोसल सेक्युरिटी र सोसल प्रोटेक्सन्स रिपोर्टिङ र रिपोर्टिङ एन्ड इन्फर्मेसन सिस्टम बनाउनु पऱ्यो कि। एउटै व्यक्तिले चाहिँ एउटै एउटै टाइपको सोसल प्रोटेक्सन प्रदेशबाट पनि लिएको छ, स्थानीयबाट पनि लिएको छ है, त्यस्तो गर्न मिल्दैन, होइन? त्यो कुराहरू चाहिँ तपाईँ गर्नु भने चाहिँ हुन्छ। जो फ्रेगमेन्टेड प्रोग्राम्सलाई युनिफाइड, इन्टिग्रेटेड गर्नु पऱ्यो, होइन? यसलाई डिपोलिटिसाइज गर्नु पऱ्यो है। अब ओभर पपुलिस्ट, ओभर प्रमिसिङलाई एभोइड गर्नु पऱ्यो, होइन? सो त्यो कुराहरू चाहिँ देखिन्छ। So integrated social security information management सिस्टम्सहरू ल्याउँदा सबैभन्दा बेस्ट है, integrated social security information management system, होइन? रिपोर्टिङ पनि हुन्छ यसमा सबै अघि भने जस्तो। सो लोकल इन्स्टिट्युसन्सहरूलाई अलिक स्ट्रेन्थेन गर्नु पऱ्यो डेलिभरीको सन्दर्भमा, होइन? Civil society, beneficiary, community based अर्गनाइजेसनलाई पनि सोसल सेक्युरिटी स्किम्सहरू डिजाइन गर्ने बेलामा उनीहरूको राय, फिडब्याकलाई पनि लिनु पऱ्यो भन्ने कुरा नै हो। So incentivize private sector participation in social security schemes, होइन, with tax incentives and encourage corporate social responsive funds to co-finance welfare program. अब राज्य यो जुन सिएसआर भन्ने हुन्छ नि प्राइभेट सेक्टरको हो, त्यो सिएसआरको फन्डलाई पनि राज्यले चाहिँ सोसल सेक्युरिटी प्रोटेक्सन्स दिनको लागि, होइन, अब तिमीहरूको टोटल 1% नेट प्रफिटमा जुन सिएसआर हुन्छ त्यो त्यसमा 0.25 चाहिँ राज्यलाई दिनु, सोसल प्रोटेक्सन्सको लागि राज्यले त्यसलाई च्यानलाइज गर्छ भने त्यस्तो ल पनि ल्याउन सक्नु पऱ्यो कि को वेलफेयर प्रोग्राम्सलाई को फाइनेन्स गर्नको लागि है, होइन? अनि सोसल सेक्युरिटी स्किम्समा प्राइभेट सेक्टर, ब्याङ्किङ सेक्टरलाई लानको लागि इन्सेन्टिभाइज गर्नुपर्ने अवस्था चाहिँ छ। अब सोसल सेक्युरिटी कन्क्लुडमा चाहिँ, सोसल कन्क्लुजनमा चाहिँ सोसल सेक्युरिटी र सोसल प्रोटेक्सन्स भनेको तपाईँको एकदम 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 आवश्यकता, होइन, आवश्यक कुरा हो, इम्पोर्टेन्स नै छ, होइन? सो यो रिस्क मिनिमाइजेसन्सको लागि, होइन, मान्छेको लाइफमा, होइन, रिस्क त्यो रिस्क फ्री हुँदै हुँदैन, हरेक स्टेजमा लाइफमा रिस्क हुन्छ, होइन? त्यो रिस्कको अवस्थामा जुन इन्कम सेक्युरिटी, होइन, त्यो एकदम महत्त्वपूर्ण पनि हुन्छ। सैद्धान्तिक हिसाबले राज्यले आफ्नो अभिभावकको भूमिका पनि दायित्व निर्वाह पनि गर्नुपर्ने हुन्छ। डक्ट्रिन अफ प्यारेन्ट्स पेट्रियाको सिद्धान्तले त्यही नै भन्छ। सो यस्तो अवस्थामा, होइन, च्यालेन्जेस छ, च्यालेन्जेस नभएको होइन, करप्सन्स, इरेगुलारिटिज, फ्रेगमेन्टेसन्स, लिमिटेड कभरेजहरू छन्, होइन? सो यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ अब सरकारले, होइन, यस्ता झिना मसिना स्क्याटर्ड टाइपका सोसल प्रोटेक्सन स्किम्स ल्याउनुभन्दा पनि सरकार अब युनिभर्सल इन्कम र युनिभर्सल हेल्थ कभरेजतिर जाने। राज्यले के गर्ने भन्दा मेक्सिकोमा जस्तै, होइन, हरेक दुई महिनामा मेक्सिकोमा जस्तै जुन एउटा डलर दिइन्छ मेक्सिकोमा, ल कति डलर दिन्छु भनेर मैले भने अरे, मेक्सिकोमा कति दिन्छ हरेक दुई महिनामा भन्नु त? How much dollar मेक्सिकोमा है? $330 है, ठिक छ, पर्फेक्ट, गुड, ल टिप्नु भएको रहेछ है। त्यस्तो टाइपका युनिभर्सल इन्कमतिर जानु पऱ्यो कि राज्यले। अरू कुरा यो झिना मसिना कुरामा हात सबै सोसल सेक्युरिटी सोसल सेक्युरिटी भन्ने फुर्सद पनि हुँदैन। युनिभर्सल हेल्थ र युनिभर्सल इन्कम र युनिभर्सल हेल्थको कन्सेप्ट ल्याउने, होइन?
होइन, युनिभर्सल हेल्थ कभरेजको सबै स्वास्थ्य कुरा सबै हेरिदिन्छु भन्ने मिनिमम स्वास्थ्य रिक्वायरमेन्ट्स र बेसिक इन्कम चाहिँ सबैलाई दिने, हालिदिने युनिभर्सली। त्यो गर्ने बित्तिकै यस्ता स्क्याटर फन्ड्सहरू चाहिँ ल्याउनु पर्दैन। राज्य अब त्योतिर जाने हो क्या। त्यही भएर त्यो स्क्याटर प्रोग्राम होइन, युनिभर्सल इन्कम र युनिभर्सल हेल्थ केयरतिर जाँदा चाहिँ बेटर है। यसरी कन्क्लुड चाहिँ गरिदिनु पर्यो। मैले यहाँ चाहिँ ट्याक्क ल्याङ्ग्वेजमा मजाले कन्क्लुड गरिदिएको छु होइन। ल, data 32% of Nepalese are covered by at least one social protection benefit होइन। 32% नेपाली नागरिक कुनै न कुनै सोसल प्रोटेक्सन बेनिफिट्सबाट फाइदा नै लिएका छन्। 32। एसडिजीको टार्गेट 80% छ। अहिले 80वटा स्किम्स छ भने त फेडरल गभर्मेन्टको मात्रै, सोसल सेक्युरिटीको 80वटा स्किम्स छ फेडरल गभर्मेन्टको। फिस्कल इयर 80-81 बिएसमा social security budget allocation in Nepal accounted for 14.8% of total national budget। अनि एसडिजीको टार्गेट कति छ? 15% है। 80-81को बजेट हेर्ने बेलामा चाहिँ 14.8% छ, एसडिजीको टार्गेट 15 चाहिँ छ। हो, यो कुरा चाहिँ यति चाहिँ डाटाहरू चाहिँ हजुरले हाल्नु पर्यो होइन। सो सोसल सेक्युरिटी कभरेजमा 32% अफ नेपालीलाई सोसल सेक्युरिटी कभरेज चाहिँ रहेछ, सोसल प्रोटेक्सन बेनिफिट्स रिसिभ गरिरहेको चाहिँ रहेछन् होइन। हाम्रो बजेटको पनि 80-81को बजेट हेर्ने हो भने होइन 14.8% छ। सो एसडिजीको टार्गेट 15% छ। यो कुराहरू चाहिँ तपाईँहरूको चाहिँ हेर्नु पऱ्यो। ल ओके, यो भयो। अनि क्वेसन्स केही छ क्वेसन्सहरू? ल अब क्वेसन्स लिउँ ल, 3 मिनट क्वेसन लिन्छौँ अनि हामी बिदा हुन्छौँ। आजको लागि हामी यहाँसम्म पर्छौँ। सोसल सेक्युरिटी सकियो, सोसल प्रोटेक्सन्स पनि सकियो, अब सोसल रेस्पोन्सिबिलिटी भन्ने छ। भोलि सोसल रेस्पोन्सिबिलिटी त एउटा च्याप्टर हामीले कम्प्लिट गर्छौँ। रुपेश बोराजीले metaphorically social protection is like an escape velocity to surpass threshold line, a push for individuals to break free from the gravitational pull of poverty and vulnerability. Perfectly, एकदमै लिटरेचर तरिकाले होइन, यो एकदम लिटरेरी भ्यू पोइन्ट राख्नु भएको छ, पर्फेक्ट है। कुरा त्यही नै हो होइन, पोभर्टीको ट्र्यापबाट चाहिँ उसलाई चाहिँ अलिकति माथि उठाउने हो होइन, पुरै स्ट्यान्डर्डै मिटअप गर्न सक्दैन, पोभर्टीको ट्र्यापभन्दा माथि लाने हो होइन, एब्सोल्युट पोभर्टीको ट्र्यापभन्दा। ल अरू केही क्वेसन्स? मेक्सिको स्टडी गर्नु होला है, मेक्सिको एकदमै राम्रो छ होइन, मेक्सिको चाहिँ स्टडी गर्नु होला। तपाईँहरूलाई अलिकति म सर र मेक्सिको कुराहरू चाहिँ भनिदिन्छु। सो एकचोटि मेक्सिको चाहिँ हेर्नु होला है, म सर एकचोटि चाहिँ भनिदिन्छु। ल मेक्सिको कुरा म कताबाट हेर्ने रे कृष्णाजी, that's nice questions. अब मैले भन्छु होइन, अब तपाईँले एकदमै गुड एक्सेप्सनल मार्क्स हुन्छ नि, एक नम्बरमा आउनेले हेर्ने होइन, मलाई त पास भए मात्रै पुग्छ, मेरिटमा मात्रै आए पुग्छ, अरू मलाई बाल छैन भन्ने भने चाहिँ नहेर्ने। त्यो भनेको इन्डिभिजुअल स्टडी पनि आवश्यक हुन्छ क्या, अलिकति राम्रो नम्बर ल्याउनको लागि। अघि एउटा साथीले गार्जेन्सको पोइन्ट आउट गर्नुभएको थियो, हो त्यस्तो पढ्नेले चाहिँ राम्रो, नत्र मेरो नोट इनफ छ मेरिटमा आउनुको लागि, एक नम्बरमा आउनुको लागि आफ्नो पनि अलिकति अलिकति इनपुट चाहिँ दिनुपर्छ है। ल रोक्नु ल, 1 मिनट है गाइड, जस्ट 1 मिनट है, 1 मिनट म मेक्सिको भनिदिइहाल्छु तपाईँहरूलाई। ल सुन्नु है, मेक्सिकोमा त मैले भनिसकेँ $330 हो हरेक मन्थ होइन, 65 कटेकोलाई, जो चाहिँ 65 कटेकोलाई छ मेक्सिकोले अरू झिना मसिना केही पनि दिँदैन होइन, युनिभर्सल इन्कम ठ्याक्कै हरेक 65 कटेकोलाई सबैलाई $330 चाहिँ दिन्छ every 2 months, $330। Every Mexican over 65 who lives in the Mexico can claim a pension of $330 every 2 months। एउटा है, एउटा कुरा यो उनीहरूको यो छ। अनि उनीहरूको बडा अर्को पनि युथ केन्द्रित है, युथ केन्द्रित तपाईँको सोसल प्रोटेक्सन प्रोग्राम छ होइन, अलिकति फरक छ यो चाहिँ। उनीहरूले के गरे भन्दाखेरि उनीहरूको एउटा प्रोग्राम छ होइन, त्यो अलिक मेक्सिकनमा छ यो फोबेनेस कन्सिडरा इल फुतुरो भन्ने चाहिँ छ उनीहरूको होइन, यो मेक्सिकन्स ल्याङ्ग्वेजमा हो। यसले के भन्छ भन्दाखेरि चाहिँ क्यास ट्रान्सफर दिने, पिपुल एज 18बाट 29सम्मको उमेर समूहको लागि क्यास ट्रान्सफर चाहिँ दिने, के का लागि भन्दाखेरि चाहिँ इन्टर्नसिपको लागि होइन। इन्टर्नसिप उनीहरूले चाहिँ गर्न सक्छन्, 18 टु 29ले इन्टर्नसिप गऱ्यो भने सबैले चाहिँ क्यास ट्रान्सफर चाहिँ पाउने भन्ने चाहिँ छ है। युथ केन्द्रित हो यो, फेरि युथ केन्द्रित एउटा चाहिँ यो स्किम्स हो। अरू त्यहाँ त्यस्ता स्किम्सहरू चाहिँ छैन, अरू त्यस्ता स्किम्सहरू चाहिँ छैन है। सो ओभरअल यो कुराहरू चाहिँ हो मेक्सिकोमा। र एउटा एकदमै उनीहरूले इन्भाइरोमेन्ट प्रोटेक्सन्सको लागि नै एउटा प्रोग्राम उनीहरूले के ल्याएको छन् भन्दाखेरि चाहिँ जसले रुख रोप्छ त्यसलाई पनि ट्री दिने, के अरे त्यसलाई चाहिँ पैसा दिने होइन, रुख रोप्नेलाई चाहिँ पैसा दिने, त्यो पनि उनीहरूको एउटा स्किम्स छ। रविनाजीले डक्ट्रिन अफ प्यारेन्ट्स पेट्राई भने के हो भनेर सोध्नु भएको छ। राज्य भनेको अभिभावक हो, तपाईँ हाम्रो अभिभावक भनेको हाम्रो ड्याडी मम्मी होइन, ड्याडी मम्मीले हामीलाई सबै कुरा दिनुभएको छ होइन, घाँस बाँस कपासदेखि त लिएर सबै केयरहरू सबै गर्नुहुन्छ। त्यसै गरी होइन हामी सबैको क्या सुप्रिम सुपर अभिभावक क्या, सुपर अभिभावक भनेको राज्य हो होइन। नभएकोलाई जसको केही छैन कोही छैन त्यसको लागि चाहिँ राज्य छ भन्ने सेन्स दिनुपर्छ। राज्य अभिभावक हो होइन, राज्यले चाहिँ सबैलाई चाहिँ समान किसिमको व्यवहार गर्नुपर्छ, नभएकोलाई चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ state is a guardian of citizens भन्ने कुरा है, राज्य संरक्षक हो, अभिभावक हो भन्ने कुरा है। रविनाजी are you clear? ल यो हरेक यो doctrine of parens patriae, social contract होइन, हरेक कुरामा हाल्नुपर्छ है। सन्दीपजीले रुख रोप्नेलाई नेपालको वन कार्यालयले फ्रीमा बिरुवा दिन्छ, that is nice, दिन्छ, बाँडिरहेको हुन्छ। मेक्सिकोमा त रुख रोप्नेलाई चाहिँ पैसा दिने रहेछ क्या है। यो पनि एकदम राम्रो इन्भाइरोमेन्ट प्रोटेक्सन्स है। केही संसारका बेस्ट प्र्याक्टिसेसहरू हेर्नुपर्छ। मैले त तपाईँहरूलाई धेरै भन्छु होइन, धेरै मैले बेस्ट प्र्याक्टिसेसहरू मैले भनिराखेको हुन्छु तपाईँहरूलाई, युएस अमेरिका नयाँ नयाँ प्रिन्सिपल्सहरू होइन, मेक्सिकोहरू, अलिकति ब्राजिलहरू। तर तपाईँहरूले पनि अलिकति आफूले मिहिनेत गर्नुभयो भने मेरो धेरै इनफ हुन्छ है। तपाईँहरूले मार्केटको किताबहरू पनि पढ्नु भएको छ होला साथीहरू होइन, एकचोटि चाहिँ मार्केटको किताब पनि हेर्नु, मेरो नोट पनि हेर्नु होइन, मैले क्लासमा तपाईँहरूलाई इन्टरनेसनल एक्सपिरियन्स दिएको कुरा पनि हेर्नु होइन, अलिकति फरक हुन्छ ल। त्यो मार्केटको गाइडले तपाईँलाई मिसगाइड गर्छ है, याद गर्नु है, मार्केटको गाइडले मिसगाइड गर्छ। प्लिज पहिला मेरो एकचोटि नोट पढिदिनु होला होइन, मैले रिक्वेस्ट गरेँ तपाईँहरूलाई, अनि बल्ल मार्केटको किताब पढ्न जानु होला है तपाईँहरूलाई, अनि बल्ल थाहा पाउनुहुन्छ है त्यो क्वालिटी के छ कसो छ। सुरुमै मार्केटको त्यो लो क्वालिटीतिर नजानु। एकजना महादेव शाहजीले nanny state and parens patriae can be called similar. यस्तो हो, राज्य न्यानी स्टेट भनेको त कस्तो भन्दाखेरि चाहिँ राज्यले त पिपुलको चाहिँ सानो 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 कुरामा पनि तपाईँको हेर्ने क्या होइन। नर्थ कोरियामा 28 प्रकारको हेयर कट भन्दा तैँले गर्न पाउँदैनस् है, एकदम राज्य ओभर पोसेसिभ हुने क्या सिटिजन्सको केयरको लागि। त्यो न्यानी स्टेट हो, हरेक कुरामा कन्ट्रोल गर्न खोज्ने। प्यारेन्ट्स पेट्राई भनेको चाहिँ अब अलिअलि फ्री पनि हुन्छन् होइन, फ्रीमा उसलाई त्यो उसको लिबर्टी एकदमै फ्री हुन्छ। प्यारेन्ट्स पेट्राईमा चाहिँ सिटिजन्सको लिबर्टीलाई रिकगनाइज गर्छ, तर के भन्दाखेरि चाहिँ अब राज्यले के गर्ने भन्दाखेरि चाहिँ जसको इन्कम छैन नि, इन्कम नहुनुलाई इन्कम सेक्युरिटी पनि दिने भयो प्यारेन्ट्स पेट्राईमा। न्यानी स्टेटमा इन्कम सेक्युरिटी त दिने नै भयो, तर फेरि के गर्ने भयो भन्दाखेरि त्यो इन्डिभिजुअलको फ्रिडम पनि कर्टेल गर्ने क्या, राज्य ओभर पोसेसिभ हुने क्या, न्यानी स्टेट पनि काम छैन क्या है। Nanny state is red flag. Great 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 Rupesh बोराजी। ल है त, कति धेरै बाँकी छ सर, एउटा पेपर नि क्लासमा सकिया छैन, भ्याइन्छ। कति धेरै बाँकी छ भन्नाले कृषाजी, कृष्ण हो कि कृषा हो? कृषाजी नोट पाउनुहुन्छ है। पढ्न भ्याइन्छ, तपाईँले पढ्न भ्याइन्छ भन्नुभएको कि मैले पढाउन भ्याउँछु भ्याउनुहुन्छ भन्नुभएको? मैले चाहिँ पढाउन भ्याउँछु है, मैले चाहिँ तपाईँहरूलाई बिस्तारै स्लो एन्ड स्टिडी लान्छु। क्लासमा त भ्याइहालिन्छ नि हजुर, क्लासमा भ्याइन्छ है। यो युनिटको लागि तोकिएको कति हो होइन, जेनरली 11-12 दिनभित्र यो युनिट चाहिँ हामीले भ्याउनु पर्ने हो होइन, त्यो भ्याइन्छ होइन, त्यो धेरै छैन हाम्रोमा। अब हामी सोसल प्रोटेक्सन्स भोलि हेर्नु त, सोसल प्रोटेक्सन्स हामीले भ्याइहाल्छौँ, यो सोसल रेस्पोन्सिबिलिटी हामीले भ्याइहाल्छौँ, त्यहाँपछि कल्चरल डाइभर्सिटी सोसल मोबिलाइजेसन छ, अब हाम्रो त भ्याइहालिन्छ होइन, 4-5 दिनमा भ्याइन्छ है। ल नोट एभाइलेबल हुन्छ है, त्यो मेरो त्यहाँ पुरानो नोट पनि हालिदिनु भएको छ, मैले अपडेटहरू गरिरहेको हुन्छु नोटमा। सो मैले लेटेस्ट अपडेट, मेरो लेटेस्ट अपडेटेड नोटहरू हेर्नु है, लेटेस्ट अपडेटेड नोट्सहरू मैले पठाइरहेको हुन्छु। सो च्याप्टर भइसकेपछि, एक दुईवटा च्याप्टर भइसकेपछि पठाउँछु, नो वरिज, नोट आउँछ। अरू केही क्वेसन? ल क्वेसन सोधौँ ल, क्वेसन छैन भने I need to say good bye है। Then 1.1 र 1.2 मात्र छ अहिलेसम्म अपडेटेड आएको, 1.3 आएको छैन। ल म 1.3, 1.4 र 1.5सम्म भोलि पठाइदिन्छु। ल मेरो डन, 1.3, 1.4 र 1.5सम्म आउँछ है। माइन्ड भोलाटाइल हुन्छ। Do you recommend any magazine भन्नुभएको छ। स्पोर्टलाइट, नेपालको हकमा स्पोर्टलाइट म्यागजिन हेर्नु अलिकति। अब अलिकति खत्रै दिन्छु भन्ने हो भने इकोनोमिस्ट म्यागजिनमा यसो फुर्सद छ भने कहिलेकाहीँ हुन्छ नि, सबै पढिसकेर ओहो होइन म त अब अलिकति नयाँ दिन्छु भन्ने हो भने इकोनोमिस्ट म्यागजिन होइन, स्पोर्टलाइट हेरौँ नेपालको, नत्र भने जेनरल्ली राइजिङ नेपाल र गोर्खापत्र होइन, यिनीहरू नै अलिकति फोकस गर्नु न्युज पेपर म्यागजिनहरूमा है। है यो कुराहरू चाहिँ हेर्नु। पछिल्लो समय नयाँ नयाँ डेभलपमेन्ट्स के भएको संसारमा भन्ने चाहिँ इकोनोमिस्टले कभर गर्छ क्या, इकोनोमिस्ट भन्ने है, त्यो तपाईँहरूको अनलाइनमा पनि छ। ल ओके, थर्ड पेपर सबै हजुरले पढाउनुहुन्छ सर भन्नुभएको छ। अब यहाँ मैले जेनरल्ली पढाउने हो होइन, मैले पहिला सबै थर्ड पेपर पढाएको, अब कति धेरै साथीहरू पनि हुनुहुन्थ्यो पहिला, जेनरली मैले पढाउँछु, तर हेरौँ है। ल generally sometime please ping the earlier share notes. ल है, त्यो अर्लियर सेयर नोट्सहरू पिङ गरिदिनु है, नयाँ आउनु भएको रहेछ, नयाँ साथीहरू पनि don't worry, class रिपिटेसन्स हुन्छ तपाईँहरूको फेरि है, फेरि रिपिटेसन्स चाहिँ हुन्छ। ल ओके, आजको लागि केही क्वेसन? सर हजुरले नै पढाइदिनु न प्लिज भन्नुभएको छ। ओके रुपेशजी होइन, मैले सकेसम्म आफूले पढाइदिन्छु है, मेरो पनि फेरि केही इनहेरेन्ट लिमिटेसन्सहरू हुन्छ होइन, सो त्यसलाई हेरेर सकेसम्म म नै प्रयत्न गर्छु है त। है तपाईँहरूको चाहिँ generally second paper, third paper र फोर्थ पेपरको संसद खण्ड एन्ड कुनै कुनै खण्डहरू मैले लिन्छु जेनरल। यस, मैले जुडिसियलको पनि ल पेपर पनि मैले सबै लिन्छु है। ल ओके, ल ओके है त। ल आजको लागि सकियो है। ध्यान दिएर पढ्नु, मिहिनेत गरेर पढ्नु। हरेक 3-3 दिनमा तपाईँ बोर हुनुहुन्छ, सबै छोडिदिउँ जस्तो लाग्छ, यो एकदमै गाह्रो जस्तो लाग्छ, अप्ठ्यारो जस्तो लाग्छ, तर त्यस्तो केही छैन होइन। सुरुको दुई लट गाह्रो हो, त्यहाँपछि एकदम सजिलो हुन्छ है। सो हार खाने चाहिँ होइन, एटलिस्ट पेसेन्स चाहिन्छ। लास्टमा जित्ने भनेको चाहिँ ट्यालेन्टले भन्दा पनि जसले चाहिँ तपाईँको हार्डवर्क गर्छ, जसले मेहनत गर्छ त्यसले नै हो है। ट्यालेन्ट भन्ने नि आखिरमा तपाईँको लोकसेवामा चाहिँ अरूमा चाहिँ अब इन्भेन्सन डिस्कभरी जस्ता कुराहरूमा चाहिँ ट्यालेन्ट काम लाग्छ हेर्नु, यसमा चाहिँ हार्डवर्क काम लाग्छ है होइन। सो त्यो कुरा चाहिँ सोधिदिनु ल होइन। अल्बर्ट आइन्स्टाइन न्यू भने तपाईँको चाहिँ ठिकै छ होइन, डिस्कभरी त्यो अलिकति ट्यालेन्टै हुनुपर्छ, तर हामीलाई अल्बर्ट आइन्स्टाइन हुनु छैन होइन, हामीलाई चाहिँ मेहनत गर्नुपर्ने छ। सो मेहनतले नै जित्छ है साथीहरू, लास्टमा जित्ने भनेको मेहनतले हो। सो कन्सिस्टेन्सी, पर्सिभेरेन्स र पेसेन्स है, यो नै कुरा हो। ल ओके, गुड नाइट है त। How to push writing limit sir भन्नुभएको छ, मैले एउटा भनेर गइहालेँ। राइटिङ लिमिट्स कसरी पुस गर्ने भनेर भन्दा one day one questions, 18 minutes practice question, जे पढेको छ आफूले होइन, घरमा गएर त्यही कुरालाई चाहिँ राति सुत्नुभन्दा अगाडि 18 मिनट दिएर सधैँ रेगुलरली एउटा क्वेसन्स गर्ने, एकदम कन्सिस्टेन्सी मेन्टेन गर्ने, अनि त्यति गर्ने बित्तिकै धेरै तपाईँको इम्प्रुभमेन्ट चाहिँ हुन्छ होइन। मेरो पनि आफूमा त्यो समस्या थियो, मेरो स्लो राइटिङ्स थियो, मैले जेनरली कहिले पनि त्यो कापीमा लेख्ने मेरो चलन नै थिएन। मैले जेनरली यो आइप्याड्सहरूमै त्यो नोट्सहरू बनाउने मेरो चलन थियो। सो त्यसले गर्दा मेरो राइटिङ एकदम ह्यान्ड राइटिङ पनि पुवर भयो। सो त्यस्तो चाहिँ नगर्नु होला होइन। टेक्नोलोजीको चाहिँ अलिकति, टेक्नोलोजीको प्रयोग भन्दा पनि म कापीमा लेख्ने प्रयत्न गर्नु हुन्छ, अरू हुन्छ। One day
One questions 18 minutes है। त्यति गरे धेरै पुसअप हुन्छ राइटिङ्समा। ल, okay, bye bye, good night.